स्वागत छ हजुर।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
जाममा त पर्नु भएन अहिले आउँदाखेरि?
अलिअलि त्यस्तो धेरै छैन।
धेरै छैन। अहिले केमा बिजी हुन्छ त?
अहिले यो चलचित्र मितजीको प्रमोसन भनौँ न, यसै वरिपरि।
मितज्यू रियल लाइफमा चाहिँ मितज्यू मित लाउनु भयो कि भएन तपाईँले कहिले?
मैले चाहिँ लगाएको छैन, अनिलले लगाएको छ?
मैले पनि छैन।
छैन।
लाउनु मन लागेन कहिले तपाईँलाई?
नलागेको त होइन, त्यो कल्चर अलिकति हाम्रो पालासम्म हटिसकेको त हो कि किन हो, हाम्रोतिर त्यो हावाले छोएन।
फिल्म गरेपछि चाहिँ अझ लाउँ लाउँ भयो होला।
फिल्म गरिसकेपछि छुट्टै कुरा भयो।
ल भित्र बसेरै गरौँ नि त।
ल थाहा छैन, मैले काम गर्नु चाहिँ सकेको छु जस्तो चाहिँ मलाई लागेको छैन अनेस्ट भन्दा, तर मैले पाएको त्यो पात्र चाहिँ चुनौतीपूर्ण थियो कि
बालेनले चलाएको डोजरलाई तपाईँ विकासको सुरुवात मान्नुहुन्छ कि मानवीय संवेदनाको अभाव?
मानवीय संवेदनाको अभाव नै हो। म चाहिँ यसरी लिन्छु उहाँलाई अहिलेका आम नागरिकले अथवा हामीले पनि उहाँलाई चाहिँ नि मानेको थियौँ, तर अहिले जसरी झटपट
हतारमा भयो,
हतारमा भएको छ, यसले चाहिँ गर्दाखेरि
पहिला पहिचान गरेर चाहिँ हटाएको भए हुन्थ्यो, व्यवस्थापन गरेर भत्काएको भए हुन्थ्यो भन्ने।
हो नि। अब त्यहाँनिर थाहा छ हामीलाई पनि, कतिपय त त्यहाँनिर खास भन्दा अर्कै किसिमका मान्छेहरूको धेरै चलखेल छ। अरूले कसैले भने जस्तो तरिकाले चाहिँ बाँचेको छैन, म आफ्नो तरिकाले बाँचेको छु। त्यति भन्दा आफूलाई कैद राखेको चाहिँ छैन।
कतिको साथी बनाउने, मित्र बनाउने मान्छे हो क्या तपाईँ?
हामी जस्तो सोच्छौँ होइन, खास त त्यो सामाजिक सञ्जाल सोसियल मिडियामा त्यही चिज नै आउँछ नि त होइन, त्योभन्दा बाहिरको आउँछ त आउँदैन नि, आउँदैन नि होइन।
अल्गोरिदम।
हामी अहिले जे सोचिरहेछौँ
अल्गोरिदम।
यसले धेरै कुराहरू फाइदा पनि लिएको छ, बेफाइदा पनि भएको छ। हामी त्यो हुर्किँदै गरेको समय र अहिले बाँचेको समयको भिन्नतामा हेर्दाखेरि हामीलाई त जहिले पनि विगतै रमाइलो लाग्छ नि त। कोही बेला खाना खाने टाइमसम्म हुन्न होइन, त्यस्तो तरिकाले हामी काम गरिरहेको हुन्छौँ। अब त्यो हिसाबले अर्काको अरूलाई हेर्दा बडा आनन्दै लाग्छ, आफूले गरेको कामहरूको त एकदमै माया लाग्छ नि।
तपाईँले जीवनमा अनेक पात्रहरू निर्वाह गर्नुभयो, तर तपाईँले सधैँ सम्झिरहने, तपाईँले कहिले नबिर्सिने गरी मित लगाएको पात्र चाहिँ कुन हो?
त्यस्तो पात्रहरू हतपति पाइन्छ जस्तो लाग्दैन कि एउटा एक्टरले, कस्तो कि हेर्दाखेरि उसको लागि केही पनि छैन, नर्मल मान्छे हो, हामी जस्तै एकदम छ, तर उसको मनभित्र उसको भोगाई, उसको मनभित्र चलिरहेको अन्तर्द्वन्द्व अनि वर्तमान स्थितिमा उसले गरिरहेको ट्याकल होइन, एउटाले हेर्दाखेरि अर्कै देखिन्छ, अर्कोले हेर्दा अर्कै देखिन्छ, तर पनि उसको सामान्य लाइफ बगिरहेछ, सपना छ एउटा, विगत छ एउटा होइन, तर बाँच्नु परेको छ अर्को तरिकाले। विगत फरक हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले स्टेप बाई स्टेप काम गर्दै आएँ, मैले हरेक दिनहरू चाहिँ एक एक कदम हिँडेको छु, त्यसले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुगेको यो सामान्य प्रक्रिया नै हो।
मान्छेहरू मैले अभिनय गर्छु भन्दाखेरि चाहिँ हाँस्थे भन्ने आशयको तपाईँले मलाई भन्नुभएको थियो कि?
हो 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 नि त, हो हाँस्थेँ तर म छोड्दिनँ थिएँ नि त, म गर्छु। भाइरल भन्ने त रोग नभयो, त्यो रोगले चाहिँ नै कस्तो किसिमको हामीलाई बिमार थप्दै जाला भन्ने चाहिँ डर छ। त्योबाट चिरिनु भनेको औषधि आफैले खाने हो, आफैले आत्मबल बनाउने, त्यो राजनीतिले चाहिँ हामीलाई कहीँ पनि पुऱ्याउँदैन। खास मानिसहरू त त्यहाँनिर पीडामा कति छन् नि त, उहाँलाई हिजो पनि पीडै थियो, आज पनि पीडै थियो, अब पनि पीडै हुनेवाला छ। झट्टै हेर्दा एउटा कलाकारले यसो भनिरहँदाखेरि अप्ठ्यारो लाग्ला, हिजो त न्युजहरूमा थुप्रै आयो। उहाँलाई निर्मम तरिकाले मैले यो प्रक्रियालाई चाहिँ मैले आफ्नो हिसाबले विश्लेषण गरेँ, यो के भन्नु, यसलाई प्रतिक्रिया दिएको है, माफ पाऊँ।
फेरि यहाँ त सोसियल मिडियामा होइन,
होइन होइन, म चाहिँ एक्टरको सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के हुँदो रहेछ नि, त्यो जोकको पनि मेजर क्यारेक्टर आफैलाई राखेर हिँडिँदो रहेछ कि त्यो क्यारेक्टर म त्यो भएको भए कसो गर्थ्यो होला त आजको दिन।
दयाहाङ राईलाई चाहिँ कहिलेकाहीँ म पनि यो गन्जागोल राजनीतिमा पसेर एउटा मजाको फिल्म जस्तै क्लाइमेक्स दिन सक्छु भन्ने आँट आउँछ कि आउँदैन?
कसैले धोका दिन्छन्, चलखेल गर्छन् भने त्यो राजनीति होइन, त्यो राजनीति ठिकै होइन, त्यो चलखेल नै हो, त्यो धोकाधारी नै हो, त्यसलाई राजनीति होइन।
चल
सुरु सुरुमा त जो कोही नेता आउँदाखेरि पनि इमान्दार बन्छु, समाज परिवर्तन गर्छु, समाजलाई चाहिँ मार्गनिर्देशन दिन्छु भनेरै आउनु भएको थियो होला।
राइट now Kathmandu सपनाको सहर कि धुलोको सहर? बालेन शाह आशाको किरण कि पपुलिजमको खेती?
हामी चाहिँ केही नगर्ने, एउटा व्यक्तिले चाहिँ आउँछन् र गर्छन्, उसले चाहिँ सबै सक्छन् भन्ने हाम्रो सोच छ कि त्यो देवत्वकरण, यसले चाहिँ हामीलाई सधैँ यसको शिकार हो, हामी सब थोक गर्छ भन्ने हो, तर हामी चाहिँ केही पनि नगर्ने।
देवत्वकरण, ऊ चाहिँ देवता हो, उसले सब थोक गरिदिन सक्छ भन्ने। रवि लामिछाने अग्नि परीक्षामा रहेका नेता कि सफल राजनीतिज्ञ?
यसलाई चाहिँ व्यापारसँग नजोडौँ, यो चाहिँ म आफू इमान्दार भएर भन्दा जोड्दिनँ यसलाई चाहिँ।
राइट now नेपालको राजनीति ह्याप्पी इन्डिङतिर जाँदै गरेको फिल्म कि कहिल्यै नसकिने सिरियल? राइट now नेपालको कर्मचारी तन्त्र ब्युरोक्रेसी फाइल अड्काउने ठाउँ कि देश बनाउने मेसिन?
किन अड्किन्छन् भन्ने कुरा त एउटा कुरा त म आफै स्वयं पनि नागरिकता निकाल्दा फर्म भर्नु जान्दिनँ त, अड्किने त भइहाल्यो त। हामीले पढेको कुरै ज्ञान, प्र्याक्टिकल ज्ञान भएन रहेछ कि त्यो पासपोर्टको फर्म भर्नु आउँदैन मलाई। खास चाहिँ 90% चाहिँ त्यो पपुलरिजमको पछि लागेर बिग्रेको हाम्रो सिनेमा, नेपाली सिनेमा कि नेपाली समाज नै त्यस्तो हो।
मलाई लगायत नेपाली सिनेमा।
अभिनयको भोगो भएको विद्यार्थी हो, आफूले आफूलाई म त्यस्तो ठुलो मान्दिनँ। किन अहिले भनेर राइट now भनेर मैले धेरैलाई कठोर कठोर एन्सर दिएको छु।
तपाईँको जुन करियर ग्राफ उकालो लाग्नुमा चाहिँ उहाँको भूमिका कति छ जस्तो लाग्छ?
ऊ नभएको म यो ठाउँमा आउँदैन थिएँ। उसले आफ्नो करियरलाई नै स्थगित गर्छु, म अध्ययन गर्छु, म सिङ्गिङमा मेरो सोख मात्रै हो, मलाई त्यति ऊ छैन, म पढ्छु। यो बिल्डिङ, यो नाटकघर यसरी बनाइयो कि साँच्चीकै त्यो ससाना सबै थोक जोडेर यहाँनिर लागेको सिमेन्ट र केही फलाम बाहेक सबै सेकेन्ड ह्यान्ड सामान थियो। तर लुट हिट भएपछि अनि मैले ऋण पाउन थालेँ। फेरि साथीभाइले ऋण पत्याएपछि अनि कम्प्लिट भयो।
लुट हिट भए चाहिँ पत्याउन थाल्यो नि, सजिलो भयो होइन?
सजिलो भयो।
Let's talk,
हुन्छ,
कुरा गरौँ होइन त दाइ।
ठिक छ, ठिक छ।
भनिन्छ मान्छेले चाहिँ संसारभरि दुनियाँसँग अनेक मान्छेहरूसँग साइनो गाँस्छ, अनेक चिजहरूसँग साइनो गाँस्छ, तर आफैसँग मित लगाउन चाहिँ बिर्सिन्छ अरे। दयाहाङ राईले चाहिँ जीवनमा अनेक पात्रहरू बाँच्यो, पर्दामा अनेक पात्रहरू भएर बाँच्यो, तर आफैलाई चाहिँ कतिको चिनेको छ? तपाईँ आफ्नो चाहिँ कतिको मित हो, आफैसँग चाहिँ कतिको मित लाउनु भएको छ या कतिको शत्रुता छ, के छ आफैसँग चाहिँ तपाईँको?
व्यक्तिगत हिसाबले चाहिँ साँच्चै भन्ने भने मैले गरेका चरित्रहरू जति मैले नजिकबाट चिनेको छु त्यो हिसाबले आफूलाई चाहिँ चिन्न बहुत मुस्किल नै हुन्छ होइन। आफूलाई माया गर्नु पनि अलिकति सकिँदैन, सकिनँ मैले चाहिँ इमान्दार साथ भन्दाखेरि मैले काम बाहेक आजको दिनसम्म चाहिँ काम बाहेक भनौँ न आफूलाई चाहिँ केन्द्रमा कहिले पनि राखिनँ, कामलाई नै राखेँ।
आफूसँग मित लाउन चाहिँ बिर्सिराख्नु भएको छ अहिलेसम्म,
त्यो चाहिँ जरुर जरुर
मित लाउनै सकेको छैन,
त्यो चाहिँ हो,
कामसँग मात्रै मित छ।
कामसँग मात्रै, कामसँग। जस्तो कि जति बेलादेखि मैले आफूले सुरुवात गरेँ त्यो बेलादेखि कसरी चाहिँ गर्ने काम, अथवा काम गरिसकेपछि यो कामलाई चाहिँ मैले कसरी जिम्मेवारीपूर्वक गर्ने, यही पेरिफेरीमा मात्रै घुमिरहेँ, यसैमा आफूलाई अडाइरहेँ होइन। खासमा बा म त्यही पो हो कि होइन, तर मान्छेहरूले भन्छन् आफूलाई, धेरैले भन्छन् होइन आफूले पनि टाइम दिनुपर्छ आफ्नो लागि पनि भन्छ। म के गर्नु रुचाउँछु त्यो मलाई थाहा भएन होइन। साथीभाइहरू भन्छन्, कतिपयले अरू अरू भन्छन् म यस्तो गर्नु रुचाउँछु, यस्तो घुम्न होइन, यस्तो खान होइन, यस्तो। अब यही पेरिफेरीमा म यो सब थोक गरिरहेको छु, कामकै सिलसिलामा घुमि पनि रहेको छु, कामकै सिलसिला खानपिन भइरहेछ, अनि म यसैमा इन्जोय गरिरहेको छु।
सुटिङकै बेला घुमघाम भइरहेछ, सुटिङकै बेला खानपिन भइरहेछ।
अनि फेरि भन्छन् होइन आफूलाई पनि ख्याल गर्नुपर्छ, ख्याल गरिराखेकै छु जस्तो लाग्छ।
होइन। अब तर घरिघरि चाहिँ कामको सिलसिलामा अलिक थाक्दा, अलिकति बिसन्चो हुँदा चाहिँ ख्याल गरिनँ कि भन्ने जस्तो पनि लाग्छ। केलाई ख्याल भन्ने, आफूले आफूलाई केमा हेर्ने त्यो चाहिँ थाहा भएन। तर होइन, म चाहिँ यस्तो खालको मान्छे हुँ, मलाई चाहिँ नि यस्तो चिज चाहिन्छ, म यस्तो व्यक्ति हुँ, मेरो लागि वरिपरि यस्तो वातावरण चाहिन्छ भन्ने चाहिँ सोच मैले कहिले पनि राखिनँ। त्यो नराखेको पनि मलाई चाहिँ ठिकै लाग्छ अनिल, किनभने जहाँ पुग्छु जस्तो अवस्था
आफ्नो लागि बाँचिएन, अरूकै लागि बाँचियो।
होइन, त्यो आफ्नै लागि बाँचे जस्तो पनि लाग्छ कि, तर अरूले कसैले भने जस्तो तरिकाले चाहिँ बाँचेको छैन, म आफ्नो तरिकाले बाँचेको छु। त्यति भन्दा आफूलाई कैद राखेको चाहिँ छैन, आफू म कैदी चाहिँ होइन। फेरि
यो मितज्यूसँग तपाईँको अलिक पुरानो सम्बन्ध छ, जहाँसम्म मलाई थाहा भएअनुसार। तपाईँकोले धेरै वर्ष अगाडि मण्डला नाटकघरमा यो मितज्यू नामकै नाटक बनाउनु भएको थियो।
नाटक गरेको थिएँ हो, धेरै भयो त्यो त, कति साल हो चाहिँ थाहा भएन,
भयो, यो त 10 वर्ष एक दशक झन्डै पो भइसक्यो जस्तो लाग्छ, बढी नै भयो जस्तो लाग्छ मलाई।
भइसक्यो अलिकति बढी भयो होला त्यो। हो
अनि अहिले फेरि त्यही नाममाथि फिल्म आउँदैछ, यो संयोग मात्रै हो कि?
नाम फिल्म यो एउटा संयोग हो सायद, संयोग मात्रै हो, त्यसको केही चिज केही पार्टहरू पनि मिल्दैनन्। हुन त मेरो नाटकमा पनि एउटा पात्रले चाहिँ अलिकति त्यो दुईवटा पात्र बिचको झगडापछि एउटा मित्रता भनौँ न मित लाउँछन्। अब मितको बारेमा मलाई पनि त्यस्तो धेरै डिटेल त थाहा छैन, किनभने हामीले देखेको होइन, सुनेको मात्रै पऱ्यो। मित परम्परा, मितको जुन संस्कार भनौँ न यसलाई के भनिन्छ, त्यो चाहिँ नि मैले सुने मात्रै हो। मैले मित बाउसम्म चाहिँ भेटे हो, मैले चाहिँ मित लाइनँ अथवा अरू कसैले मित लाएको पनि देखिएन होइन। त्यो नाटकमा चाहिँ मलाई के लागेको थियो भने सम्बन्ध, विशेष चाहिँ एउटा रुख थियो, रुखसँग चाहिँ मित लाउने चलन थियो हाम्रो, रुखमा पनि लाइन्थ्यो कि रुखसँग चाहिँ।
हो,
रुख चाहिँ कस्तो भने त्यो रुखले चाहिँ चिलायो अथवा के भयो भने चाहिँ त्योसँग यसो मित लाउने भन्ने जस्तो, जङ्गल जाँदा यता गर्दा के अप्ठ्यारो पऱ्यो भने चाहिँ ए त्यहाँ तुरुन्तै रियाक्ट गर्ने, ओ योसँग चाहिँ हो माफ पाउँ है भनेर छुने ढोग्ने चलन थियो। अनि त्यो चाहिँ मैले कहाँसँग ल्याएँ भने हाम्रो त्यो हामीले बाँचिरहेको समय चाहिँ कस्तो भयो भन्दाखेरि विकासको एउटा पूर्वाधारको चाहिँ पहिलो प्राथमिकता चाहिँ सडक। अनि सडकले चाहिँ नि सडक आउँदाखेरि चाहिँ नि मैले कल्पना गर्दा चाहिँ के गर्थेँ भने, मैले भनेको छु बाह्र धेरै पछि मैले त सडकहरू त देखेको नि त, कल्पना पनि गर्दैन थिएँ मेरो गाउँसम्म गाडी आइपुग्छ भनेर।
मलाई तपाईँले पहिला पनि सेयर गर्नुभएको थियो कुरा,
त्यो चिजले चाहिँ के गर्यो भने झन् अगाडिको बाउहरूले बाजेहरूले त झन् कल्पना पनि गर्नुभएको थिएन होला यस्तो दिन देख्न पाइन्छ भनेर। त्यो चिजलाई चाहिँ सोचेर अनि बसिरहेको दुईजना भनौँ न एउटा वृद्धहरूले चाहिँ आफ्नो त्यो एकजनाको बाटो बारी छेउबाट चाहिँ नि सडक जाने भयो, तर त्यहाँनिर त्यो चाहिँ एकजनाको मित रुख हुन्छ कि, त्यो मित रुख चाहिँ लड्ने भयो, त्यो चाहिँ सडकले लाने भयो, तर दुईजना पनि मित मित हुन् फेरि होइन।
लाने भयो।
अनि त्यो रुखबाट चाहिँ उनीहरूले आफ्नो आफ्नो सिप कलाको लागि काम गर्छन्। दुईवटा क्यारेक्टरहरू मैले सोचेँ, एकजना चाहिँ माझी जो चाहिँ नदी किनारमा बस्छन्, डुङ्गा तारेर उनीहरूले जीवन बाँचे होला, माछा मारेर जीवन बाँचे होला, मेलापात गर्नु गए होला। एकजना चाहिँ च्याब्रुङमा जान्छन् लिम्बू, ऊ चाहिँ उसको चाहिँ अनि त्यो एउटा रुखबाट चाहिँ दुईवटा चिज बनाउने उनीहरूले कल्पना गर्छन् र उनीहरूको जवानीको रमाइलो कुराहरू त्यो नाटकबाट चाहिँ भन्छन् होइन, रमाइलो जीवन बाँचेको। तर अन्तिम क्षणमा चाहिँ उनीहरू भनेको यो अहिलेको जीवन अहिलेकोमा उनीहरूले चाहिँ के गरिरहेछन् भने चाहिँ कल्पना गरिरहेछन्, यो च्याब्रुङ म यसरी बनाउँछु, म यो डुङ्गा यहाँनिर यो पुल बने पनि यहाँ चाहिँ बनेको छैन, यहाँसम्म चाहिँ सानो डुङ्गा बनाउँछु होइन, हामीले जानेकै यति हो, यो चाहिँ म आउने सन्ततिलाई यो गिफ्ट दिएर छोडेर यसै छोडिदिउँ, रुख त लडिहाल्ने भयो, हामी पनि हुन्न होला भन्ने हिसाबले। अनि जमानाको कथा भन्छन् त्यो मित, त्यो मितज्यू नाटकमा चाहिँ तिनवटा मितको कथा भनेको एउटा रुखको, एउटा मान्छेको कथा। तर यो मितज्यूमा चाहिँ, यो मितमा चाहिँ अनिलले अलिकति बढी नेपालको राजनीतिलाई पनि अलिकति घोचपेच गरेको छ। घोचपेच गरेको छ भन्दा पनि अब अर्को अर्को एङ्गलले भनेको छ। हामीले चाहिँ त्यहाँनिर नेपालको राजनीतिलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ एउटा रुट छ मिज्यू फिल्ममा चाहिँ, एउटा रुटमा चाहिँ एउटा गाउँदेखि सहरसम्म गाडीको रुट खुल्याएको छ। त्यहाँनिर चाहिँ तिनवटा चालक छन्, अनि तिनवटा चालकको तिनवटा यातायात भयो नि त।
हो
त्यसमाथिको प्रतिस्पर्धा छ, स्वास्थ्य अस्वास्थ्य प्रतिस्पर्धा हुँदा हुँदै एकै आपसमा झगडा हुन्छन्। त्यो मित्रता मिलाउनुको लागि होइन दुईजना बिचमा मित गाँसिदिन्छन्। जस्तो कि राजनीतिक दलले अल्पमतमा भइरहँदाखेरि गठबन्धन गरे त्यो ठ्याक्कै त्यसलाई मेटाफोर
हो, गठबन्धन गरे जस्तो मेटाफोरिकल्ली भनेपछि प्रतीकात्मक हिसाबले यो राजनीतिप्रति पनि प्रहार गरेको छ यो फिल्मले।
बनाएको छ, यो प्रहार गरेको छ यो फिल्मले। आजको दिनसम्म त त्यसरी नै मित लाएर त चलाएको थिए होला। अहिले बाँचेको समयको मत चाहिँ नै भनेको अलिकति क्लियर मत हो, त्योभन्दा अगाडि त यस्तै थियो होइन। दुई तिन पटक आयो होला यस्तो मत, हामीले बाँचेको समयमा त दुई पटक आयो होला, तर पछिल्लो समय भनौँ न यस्तो अवस्था आएको छ। अनि त्यो अनुसारको यो कथा चाहिँ नि हो मित, यो मितको चाहिँ त्यो कथा हो, यो मितज्यूको चाहिँ फिल्मको चाहिँ।
ए अहिले हामी जुन समयमा बाँचिरहेका छौँ, यो डिजिटल दुनियाँ, हजारौँ फेसबुक फ्रेन्डहरूले, इन्स्टाग्रामका फ्रेन्डहरूले घेरिएका छौँ, बाँधिएका छौँ, अनि त्यहीँ बढी इङ्गेज भइरहेका छौँ मोबाइलमै होइन। यसले चाहिँ भौतिक सम्बन्ध, भौतिक दूरीहरूलाई घटाउँदै लगेको चर्चा पनि भइरहेको छ। त्यो रियल पनि होला सायद होइन।
हो
त्यो समयमा तपाईँको फिल्म आइरहेछ मिज्यू होइन, तपाईँलाई चाहिँ के लाग्छ जस्तो यो सोसल मिडियाले, यो डिजिटल दुनियाँले भौतिक सम्बन्धहरूलाई कसरी चाहिँ टाढा बनाउँदै गएर लगिरहेको जस्तो लाग्छ?
मितज्यू।
अनि यो समयमा चाहिँ त्यस्तो मित जुन हामीले परिकल्पना गर्छौँ होइन, त्यस्तो मित्रता पाउन सजिलो छ कि छैन, पाइन्छ कि पाइँदैन होला जस्तो लाग्छ?
अब पहिला चाहिँ यो डिजिटल जुन उसले मिडियमले चाहिँ नि हाम्रो भौतिकताको दूरी बढाएको कुरालाई यसो हेरिरहँदाखेरि यो चाहिँ के छ के र कसरी भयो होला भन्दाखेरि हामीले व्यक्तिगत धेरै चासोहरू हुँदो रहेछ होइन, धेरै चासो गुनासो चासो हुन्छ भनौँ न, धेरै चासो बोकिरहेको हुन्छौँ। यसमा कति ज्ञान कति विज्ञानका कुराहरू हुँदो, कति उटपट्याङका चासोहरू पनि हुँदो हो कि होइन। व्यक्तिगत रूपमा अनिल कस्ता होलान् भनेर मैले चासो गरिरहँदाखेरि अर्को व्यक्तिलाई सोध्नुपर्ने अवस्था आउँछ, अर्को व्यक्तिले नभनिदिनु सक्छ राइट, अर्को अर्कोलाई चासो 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 राखिन्छ नि त। तिमी के सोध्छौ भन्ने कुरामा होइन कि तिमी कस्तो हौ भनेर त्यसै चासो राख्ने हामी मान्छेहरू हौँ। त्यसलाई चाहिँ सजिलो बनाइदिएको होला सामाजिक सञ्जालले एक टाइप्सले हेर्दाखेरि, एउटा तर्कले हेर्दाखेरि चाहिँ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ फिजिकली भेट्नु पर्दैन, उसको कुरा, उसको विचार, उसको सोच अनुसार पोस्ट गर्नु थालिन्छ नि त। कति चाहिँ टेक्स्ट नै होला, कति फोटोहरू होला होइन, त्यो अनुसारले राखिन्छ, त्यहाँबाट पनि बुझ्ने होला, त्यो फिजिकली भेटिराख्नु आवश्यक परेन होला। अनि यसले चाहिँ के बनायो भन्दाखेरि हामी जे सोच्छौँ त्यो अनुसारको दुनियाँ क्रिएट गर्दै गयो यसले होइन। यसले त भनौँ न हामी जस्तो सोच्छौँ होइन, खास त त्यो सामाजिक सञ्जाल सोसियल मिडियामा त्यही चिज नै आउँछ नि त होइन, त्योभन्दा बाहिरको आउँछ त आउँदैन नि, आउँदैन नि होइन।
अल्गोरिदम
हामी अहिले जे सोचिरहेछौँ
अल्गोरिदम
होइन, तर त्योभन्दा बाहिर पनि त दुनियाँ छ होइन। तपाईँ हुन त त्योभन्दा त्यो ट्र्याकभन्दा अर्को सोचमा आइयो भने फेरि अर्कै किसिमको आउँछ, हामीलाई त्यति नै दुनियाँ हो जस्तो लाग्छ। अनि हामीलाई त्यो एउटा जे सोचिरहेको छु त्यही सबै थोक पाइसकेपछि हामी त्यहीँ रमाइरहेको होला। अनि एकअर्कामा भेट्दा एकअर्कामा कुरा गर्दाखेरि हामीलाई अनौठो अनौठो लाग्नु नि एक हिसाबले स्वाभाविक होला। यसले चाहिँ भन्नु धेरै चासोको कुराहरू चाहिँ नजिक ल्याइदिइसकेपछि हामी त्यहीँ रमाएको होला। तर यो चिज लामै समयसम्म जाला र फेरि त्यो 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 कुराको आवश्यकता ल्याइदेला फेरि होइन। कफी दुईजना बसेर टेबलमा बसेर कफी त खाइरहेछौँ, तर हाम्रो सोच दिमाग चाहिँ अन्तै अन्तै छ नि त। पहिला पहिला चाहिँ बरु कफी हुन्थेन होला, टेबल खाली हुन्थ्यो होला, तर हामी गफ चाहिँ नै मजाले गर्थ्यौँ नि त होइन। अहिले चाहिँ कफी मात्रै हाम्रो साथमा छ, तर सोचहरू फरक तरिकाले
सँगै हुँदा पनि हामी मोबाइलमा झुमिरहेको हुन्छौँ कि।
हो, अर्कै चिजमा हामी एउटा डिभाइसले हामीलाई अन्त लगिरहेको छ। तर त्यो चिज पछि फेरि त्यसरी मात्रै पनि नहोला, फेरि फिजिकल्ली भेटेर गफ गर्ने, यसरी नै हामी कुराकानी गर्ने, एकअर्काको विषयमा कुराकानी गर्ने त्यो दिन पनिहरू पनि आउला होइन। यसले धेरै कुराहरू फाइदा पनि लिएको छ, बेफाइदा पनि भएको छ। नयाँ धेरै कुराले राम्रा नराम्रा कामहरू त गरि नै राखेको छ।
त्यो त यो समयमा असली मित्र मैले भने जस्तो त्यो पाउन चाहिँ कतिको सजिलो छ जस्तो लाग्छ?
होइन, त्यो कठिन नै होला, कठिन नै होला होइन।
तपाईँको आफ्नो अनुभूतिले के भन्छ?
मलाई चाहिँ कठिन नै लाग्छ। जसरी एकअर्कामा चिनजान भएर लामो समय गफगाफ गरेर भएको सम्बन्ध होइन, अनि पर पर बसेर बनाएको सम्बन्धहरू होइन, नपेटिन्जेल त्यो पनि एउटा रमाइलो सम्बन्ध होला, रमाइलो कुराहरू होला, मान्छेले कसरी हेर्ने भन्ने, कसरी बाँच्छौँ भन्ने कुराले होला। तर अघि भने जस्तो फेरि त्यो मित्रता हामीले बाँचेको समय र अहिले बाँचेको समय, हामी त्यो हुर्किँदै गरेको समय र अहिले बाँचेको समयको भिन्नतामा हेर्दाखेरि हामीलाई त जहिले पनि विगतै रमाइलो लाग्छ नि त होइन। विगत एकदमै रमाइलो लाग्छ, त्यही चिज एकदमै दामी थियो भन्ने जस्तो लाग्छ। आजको दिन हामीलाई बेकार लाग्छ, तर भोलि फेरि हामी के हुन्छ यही चिजलाई रमाइलो मान्छौँ कि यही चिज एकदमै राम्रो थियो भन्ने सम्झिँदा रहेछौँ कि। अनि मलाई चाहिँ के लाग्छ भने त्यही एङ्गललाई हेर्दाखेरि आजको दिनमा हेर्दाखेरि हिजो हामी हुर्केर आएको दिनहरू चाहिँ एकदमै रमाइलो लाग्छ, तर त्यो दिन कति पीडादायक थियो त्यतिलाई मात्रै थाहा छ। अब अहिलेको समयलाई पनि हामीले हेर्दाखेरि त्यही हो भने एकदम सामाजिक सञ्जालले झन् साह्रो हामी फिजिकल्ली दूरी चाहिँ बढायो भन्ने कुरा त गरेपछि यसले गर्दाखेरि धेरै चिजहरू हामीले सोच्नु पाएको छैनौँ अथवा त्यो मजा आएको छैन भनेर हामीलाई गुनासो लाग्यो। तर भोलि अर्को चिज आउला, यो चिजहरू साह्रै रमाइलो लाग्छ। एक्लै एक्लै सोच्थ्यौँ होइन, त्यहीँबाट हामी सबै कुरा भन्थ्यौँ अनि मानिसहरूले त्यहीँबाट प्रतिक्रियाहरू दिन्थे, त्यसले हामीलाई यस्तो यस्तो सजगता बनाउँथ्यो होला, यस्तो भन्थ्यो होला भन्नेतिर लाग्छ मलाई। त्यो आज बाँचेको दिनले भोलिको भन्दा नि विगतमा चाहिँ हामी धेरै रमाउँदो रहेछौँ जस्तो लाग्छ। त्यसले
तपाईँका साथीहरू चाहिँ कति छन्, कति बनाउनु भएको छ तपाईँले जीवनमा? कतिको साथी बनाउने, मित्र बनाउने मान्छे हो क्या तपाईँ?
म हो, मलाई चाहिँ मनपर्छ, मलाई चाहिँ मनपर्छ होइन। छन्, धेरै नै छन् मेरो साथीहरू त।
अलिक गहिरो मित्रता भएको,
अब गहिरो चाहिँ केलाई भन्ने भन्ने पनि हुन्छ होइन।
ठ्याक्कै मितै नलाए पनि, ठ्याक्कै मितै नलाए पनि त्यो मितज्यू जस्तै भनौँ न,
होइन छन् त्यस्तो धेरै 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 नै छन्। अब इभन मण्डलामै मेरो टन्नै साथी, सबै साथीहरू नै भए थुप्रै छन् नि होइन।
नामै लिनुपर्दा
अब लामो समय सङ्गत गरेर सँगसँगै काम गरेको रामबाबु गुरुङ नै भनौँ होइन, दाईहरूमा उपेन्द्र दाईहरू भनौँ, निश्चल बस्नेत भनौँ, अथवा मण्डलामा हेऱ्यो भने विजय बराल, बुद्धि तामाङ, राजन खतिवडा, सृजना सुब्बा, सोमनाथ, थुप्रै होइन, थुप्रै छन् नि, थुप्रै छन्।
हो। बाल्यकालका साथीहरूलाई चाहिँ कतिको सम्झिनुहुन्छ?
बाल्यकालको पनि सम्झिन्छु धेरै नै।
भेट हुन्छ पुराना साथीहरूसँग कि छुटे कतै
होइन, धेरै अक्सर बाल्यकालमा सँगसँगै हुने साथीहरू चाहिँ छुटेका छौँ, तर अब कतिजनासँग भेट्दै पनि छु। छुटेको भन्दा टाढा टाढा छौँ।
टाढा भयो?
मेरो बाल्यकालमा अक्सर खेलिरहेको साथीहरू कोही युकेतिर छन्, कोही सिङ्गापुरतिर छन्। सिङ्गापुर उनीहरू चाहिँ अब फर्किँदै पनि छन्, रिटायर्ड भएर फर्किँदै पनि छन्। त्यो चाहिँ स्कुलतिर पढ्नेहरू कोही क्यानाडातिर छन्, कोही अस्ट्रेलियातिर छन्। बेला बेलामा यसो नेटवर्किङबाट कुरा चाहिँ नि हुन्छ होइन। त्यो छ।
के भन्छन् साथीहरूले तपाईँलाई, ती पुराना साथीहरूले अहिले भेट्दाखेरि
के भन्छन् र है, होइन होइन तैँले गरिस् भन्छ, उनीहरूले पनि गरेको छ होइन।
कुरा गर्दाखेरि
अब हो होइन, यस्तो छ।
साथीहरू गफ त फरक हुन्छ नि त।
अब मान्छेले आफ्नो पेसाभन्दा अरूको पेसालाई साह्रै लोभ लाग्छ नि त।
हो,
त्यो हिसाबले म एक्टर हो, म अलिकति पपुलर होला, अनि उनीहरूलाई भन्छ है गरिस् तैँले गरी एकदम राम्रो गरेको छ, हामीलाई खुसी लाग्छ भन्छ होइन। तर जीवनशैली उसको फ्यामिलीसँगको सबै थोक हेर्दा चाहिँ आ तैँले जान्छ नि, आनन्द छ नि होइन, सेक्योर छ लाइफ होइन तेरो होइन, पेन्सन आउँछ, जागिर खाएछस् होइन, आनन्द छ। अब भन्छु कहाँ तिमीहरूको आनन्द नै गयो है ठाउँमा यता गयो घुम्यो भन्छ। अब कहाँ हाम्रो लाइफ घुम्यो भने आफ्नो खाना कोही बेला खाना खाने टाइमसम्म हुन्न होइन, त्यस्तो तरिकाले हामी काम गरिरहेको हुन्छौँ। अब त्यो हिसाबले अर्काको अरूलाई हेर्दा बडा आनन्दै लाग्छ, तर आफूले भोगेको चिजहरू कठिनै लाग्छ। त्यो हिसाबले हामी एकअर्कामा कुराकानी गर्छौँ।
तपाईँले जीवनमा अनेक पात्रहरू निर्वाह गर्नुभयो, तर तपाईँले सधैँ सम्झिरहने तपाईँले कहिले नबिर्सिने गरी मित लगाएको पात्र चाहिँ कुन हो?
त्यस्तो थुप्रै नै छन् है, थुप्रै छ। मलाई एउटा काजी पनि एकदमै होइन, धेरै मानिसहरूले पनि मन पराउनु भएको, म आफूलाई पनि एउटा हुन्छ नि गजब लाग्ने क्यारेक्टर काजी।
कबड्डीको।
इभन गाउँको बाटोको क्यारेक्टर एकदमै
त्यसमा त ट्रान्सफर्मेसनै तपाईँको त्यो एकदमै ट्रान्सफर्मेसन देखिन्थ्यो तपाईँको अन्य क्यारेक्टरहरूभन्दा।
एकदमै हो। त्यस्तो थुप्रै छ, थुप्रै छ, छ।
थुप्रै छ नि, एउटा एउटा मात्रै भन्न मन लागेन, सबै पात्रहरूको माया लाग्यो।
अहिले सम्झना त सर्रा सर्रा आउँछ, आफूले गरेको कामहरूको त एकदमै माया लाग्छ नि, लाग्छ। इभन जारीको अथवा यो मिज्जीको पनि मलाई एकदमै एकदमै मन परेको क्यारेक्टर हो। थाहा छैन मैले काम गर्नु चाहिँ सकेको छु जस्तो चाहिँ मलाई लागेको छैन अनेस्ट भन्दा, तर मैले पाएको त्यो पात्र चाहिँ साँच्चीकै एकदम चुनौतीपूर्ण थियो कि त्यो पात्र।
के कारणले?
त्यसको मनोविज्ञान चाहिँ कडा तरिकाले केलाउनु सक्ने जस्तो थियो, तर केलाउनु सकिनँ मैले अनेस्ट भन्दा चाहिँ। मैले डिरेक्टरलाई पनि भने होइन, तिमीले मलाई यस्तो राम्रो क्यारेक्टर दियौ, तर मलाई सधैँ चुकचुक रहन्छ भन्ने फिल भइरहेको छ भनेर भन्थेँ। त्यस्तो तरिकाले मैले काम गर्नु सकिनँ। तर त्यस्तो पात्रहरू हतपति पाइन्छ जस्तो लाग्दैन कि एउटा एक्टरले, कस्तो कि हेर्दाखेरि उसको लागि केही पनि छैन, नर्मल मान्छे हो, हामी जस्तै एकदम छ, तर उसको मनभित्र उसको भोगाई, उसको मनभित्र चलिरहेको अन्तर्द्वन्द्व अनि वर्तमान स्थितिमा उसले गरिरहेको ट्याकल होइन, एउटाले हेर्दाखेरि अर्कै देखिन्छ, अर्कोले हेर्दा अर्कै देखिन्छ, तर पनि उसको सामान्य लाइफ बगिरहेछ, सपना छ एउटा, विगत छ एउटा होइन, तर बाँच्नु परेको छ अर्को तरिकाले। त्यस्तो त्यो लेयरै लेयर भएको पात्रको त्यत्रो लेयर समातेर चाहिँ मैले त्यो इमोसन निकाल्नु सकिनँ होइन, त्यो चाहिँ नसकेकै हो। मैले डिरेक्टरलाई भने मैले बुझेको छु यो पात्रलाई, तर मैले यो सकिनँ, सक्दिनँ अहिले भनेर चाहिँ उसलाई मैले भनेको थिएँ।
त्यस्तो कुनै सिन छ जुन तपाईँलाई चाहिँ एकदमै गाह्रो भयो गर्नलाई, कम्प्लिकेटेड भयो?
थियो थुप्रै थुप्रै सिनहरू थियो होला, थुप्रै सिनहरू थियो। कोही चाहिँ टेक्निकल कारणले पनि त्यो पर्फर्म, त्यो इमोसन निकाल्नुपर्ने। सबैभन्दा चुनौतीपूर्ण चाहिँ त्यो लास्टको सिन छ, पछि हेर्दा पनि थाहा हुन्छ होला।
क्लाइमेक्स?
त्यो सिन 3 मिनट समथिङको छ होला, सिङ्गल सर्ट नै थियो त्यो। टेक्निकल्ली मैले सबै मिलाउनु पनि पर्नेछ, त्यो इमोसन पनि बोक्नु पर्नेछ, त्यो चाहिँ दिमागमा अहिले आइरहेछ। तर त्योभन्दा अगाडिदेखि नै छ, त्यो कसरी ट्याकल गर्छ होला त्यो पात्रहरूसँग, अर्को पात्रहरूसँग भन्ने कुराहरू त्यहाँदेखि नै मलाई चुनौती भएको थियो। त्यो एकदमै रमाइलो छ त। तर देखिँदा चाहिँ अब यसै केही पनि छैन होइन, तर मलाई त्यो लागेको चाहिँ त्यो
कलाकारितामा तपाईँको सङ्घर्षको समय एकदमै लामो भइसक्यो।
हो।
सङ्घर्ष नभनौँ, अब त सफलै भइसक्नुभयो होइन।
हरेक समय सङ्घर्षै हो यो।
तर भन्नाले कलाकारितामा तपाईँले बिताएको समय एकदमै लामो भयो होइन, 1.5 दशक पनि पार गरिसक्यो, 2 दशकै पुगिसक्यो होइन, फिल्ममै भइसक्यो 1.5 दशक त।
समय 2 दशकै भयो।
गाडी कहिले गाडी पनि नदेखेको, कहिले जीवनमा गाडी पनि देख्छु भनेर कल्पना नगरेको दयाहाङ राई रङ्गमञ्च हुँदै, नाटक हुँदै, सिनेमा हुँदै, सिनेमाको ससाना रोलहरू हुँदै, सिनेमाको सुपरस्टारसम्म भन्छन् तपाईँलाई आज नेपाली सिनेमाको, त्यो अवस्थासम्ममा आइपुग्नुभयो। एकदमै व्यस्त नायक, व्यस्त अभिनेता। के लाग्छ कहिलेकाहीँ फर्केर हेर्दाखेरि यो सबै अपेक्षित थियो या के थियो, आफ्नो जीवनमा के भइरहेछ जस्तो लाग्छ कहिलेकाहीँ? सोच्नुहुन्छ कहिलेकाहीँ एक्लै बसेर ऐना अघि उभिएर?
होइन, सोध्छु मैले, म भन्छु मैले सपना देखेको थिएँ, सपना देख्ने मान्छे चाहिँ, तर यस्तै हुन्छ मेरो भन्ने चाहिँ थिएन। म काम गर्छु, कामको प्रतिफल पक्कै आउँछ भन्ने म अपेक्षा गरेको थिएँ। अनि जबदेखि सोच पलायो मलाई, त्यो सोचको पछाडि लागेँ, काम गरेँ। विगत फर्क हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले स्टेप बाई स्टेप काम गर्दै आएँ होइन। मैले त्यो धेरै फड्को मारिनँ, त्यसले चाहिँ यो आजसम्म पुऱ्यायो। यो भनेको जीवन भोगाइ हो होइन। त्यस्तो ठुलो उपलब्धि अथवा यसलाई के विशाल यो चिज म भन्दिनँ होइन। तर एउटा हिसाबले चाहिँ हेर्ने हो भने आफूले चालेको कदमलाई बिर्सिने हो भने चाहिँ फेरि यो भयङ्करै प्राप्ति हो। तर म विगतलाई फर्केर हेर्दाखेरि मैले हरेक दिनहरू चाहिँ एक एक कदम हिँडेको छु। त्यसले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुगेको यो सामान्य प्रक्रिया नै हो भन्ने लाग्छ।
किनभने तपाईँले म शुक्रबार साप्ताहिकमा हुँदाखेरि होला, मलाई त्यति बेला तपाईँसँग लिएको अन्तर्वार्ता पनि अहिले पनि याद छ कि, त्यसको हेडलाइन अहिले पनि याद छ कि मान्छेहरू चाहिँ मलाई भन्थे, मान्छेहरू मैले अभिनय गर्छु भन्दाखेरि चाहिँ हाँस्थे भन्ने आशयको तपाईँले मलाई भन्नुभएको थियो कि
हो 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 नि त, हो हाँस्थेँ तर म छोड्दिनँ थिएँ नि त, म गर्छु किन किन होइन, अभिनय म गर्छु, अभिनयमा भोलि
अभिनय गर्छु भन्दा त हाँस्थे, अब हिरो बन्छु भन्दा कति हाँस्थे होला, तर तपाईँले परम्परागत नेपाली सिनेमाको परम्परागत हिरोको मानक नै तोडिदिनु भयो।
हो हो त्यो क्लियर थियो कि म लामो समय मैले आफूले आफूलाई खोज्दा, समाज खोज्दा होइन, समाज बुझ्दा, आफूलाई बुझ्दा, जति आफ्नो अध्ययन अथवा आफ्नो हिसाबले मैले बुझेँ नि, बुझिसकेपछि म केमा क्लियर भएँ भने यो भनेको एउटा कथा हो। कथा मानिसको कथाहरू भनिँदो रहेछन् सिनेमा मार्फत, अथवा यो समाजको कथाहरू भनिँदो रहेछन्। त्यो समाजभित्र म पनि छु र मेरो पनि कथा छ, अथवा म जस्ता मान्छेहरूको पनि कथा छन् भनेपछि यो सम्भव रहेछ होइन। तर मैले समाज बुझ्नु जरुरी छ, आफूलाई बुझ्नु जरुरी छ, आफूलाई बुझ्नु, समाज बुझ्नतिर थोर बहुत ध्यान दिन थालेँ। त्यसरी टेक्निकल पार्ट हो भने सिनेमामा कसरी कथा भन्ने त, त्यो समाजको कथालाई कसरी भन्ने, समाजसँग कसरी कनेक्ट गराउने होइन, आम मानिसलाई यो समाजदेखि त्यो समाजसम्म पुर्याउने कसरी कनेक्ट गराउने, त्योतिर step by step, step by step हिँड्दै जाँदाखेरि होइन गर्नु थालेँ नि त। त्यति बेला त हुँदैन त भनेको त ओके म ब्याक फर्किन्थेँ होला अथवा केही सर्टकट वे खोज्थेँ होला। त्यो वे खोज्दाखेरि पाएको प्राप्ति चाहिँ मलाई ठुलो लाग्थ्यो होला। तर अहिले त्यो चिज हेर्दा आफूले भनेको त्यो समयमा सबैले मलाई एकदमै उहाँहरू आत्तिनु भएर अनि यो चलन थिएन, म जस्ता मान्छे होइन, जिउज्यान, म जस्ता जिउज्यान परेका, म जस्ता अनुहार परेका मान्छेको त सम्भावना थिएन नि त त्यति बेला मेन स्ट्रिममा जसरी देखिन्न थियो नि त। तर मैले देख्थेँ भनेपछि त होइन रहेछ नि त, बुझेँ मैले एउटा हिसाबले बुझेँ, त्यसलाई मैले स्टेप बाई स्टेप गरेँ। उहाँले भनेको कुरालाई चाहिँ मैले इग्नोर गरेँ, इग्नोर माने कि होइन मैले बुझाउन सक्दिनँ होला, म कामबाटै बुझाउन सक्छु भन्ने हिसाबले म अगाडि बढ्न थालेँ। त्यो प्राप्त यहाँ त्यो त्यहाँदेखि यहाँसम्म आइपुगेर हेर्दा यी सामान्य प्रक्रिया मात्रै हुन् होइन, कहीँ रोकिएको थियो त्यो चिजलाई म मात्रै होइन, म जस्ता अरू धेरै साथीहरू पनि अगाडि आइरहेका थिए होइन। त्यो एउटा संयोग भयो, अब त्यसले यहाँसम्म ल्यायो, त्यो ठुलो कुरा केही पनि होइन। तर अब यसैलाई फेरि होइन प्राप्तिको रूपमा लिने हो भने त फुरुङ्ग हुने मात्रै हो, त्यो ठुलो कुरा लाग्दैन मलाई।
यो let's talk भन्ने हाम्रो यो कार्यक्रममा दुईवटा सेगमेन्ट छ, एउटा राइट now भन्ने छ, एउटा चाहिँ बिहाइन्ड the scene भन्ने छ। अब म एउटा सेगमेन्ट, पहिलो सेगमेन्टमा जान चाहन्छु।
राइट now भनेको चाहिँ अहिले ए ओके
राइट now तपाईँले के महसुस गर्नुहुन्छ तत्कालको आफ्नो फिलिङ, त्यो प्रश्नलाई लिएर तपाईँले त्यही भन्नुपर्ने हुन्छ यसमा चाहिँ।
ओके त्यस्तो हो, ल ट्राई गरौँ के रहेछ नि।
अलिकति पोलिटिकल प्रश्नमा पनि जाउँ, अलिकति तपाईँको फिल्म पनि पोलिटिकलसँगै जोडिएको भएर। प्रधानमन्त्री बालेन शाहको काम गर्ने शैलीलाई कसैले तानाशाही भन्छन् त कसैले क्रान्तिकारी। राइट now एउटा सचेत नागरिकको नजरमा हामीलाई अहिले प्रक्रिया बुझ्ने नेता चाहिएको हो कि नतिजा मात्र दिने बालेन शैली?
अहिलेको लागि आजको दिन अहिले म बोलिरहँदाखेरि चाहिँ प्रक्रिया बुझेर नतिजा निकाल्ने मान्छे चाहिन्छ, ताकि नतिजाले मात्रै ठुलो असर गर्छ। अहिले त हामी नतिजा त खोजिरहेको छौँ होइन, तर प्रक्रिया त चाहियो नि त।
होला अहिले प्लेटमा हामीलाई खाना चाहिएको होला, दाल भात तरकारी, होइन होइन, त्यसलाई प्रयोग गर्नु मात्रै ठुलो कुरो भएन कि, तर दाल कहाँदेखि आउँछ, चामल, त्यो प्रोसेस प्रक्रिया अन्तर्गत त्यहाँसम्म प्लेटमा आएको चिज चाहिँ म एउटा नागरिकको हिसाबले म चाहिँ त्यो चाहन्छु, ताकि प्लेटमा अलरेडी दाल भात तरकारी आएर मात्रै मलाई चाहिँ पुग्दैन।
काठमाडौँको फुटपाथदेखि सुकुम्बासी बस्तीसम्म बालेनले चलाएको डोजरलाई तपाईँ विकासको सुरुवात मान्नुहुन्छ कि मानवीय संवेदनाको अभाव?
मानवीय संवेदनाको अभाव नै हो यो चाहिँ। म चाहिँ यसरी लिन्छु, एउटा सामान्य नागरिकको हिसाबले विकास यही कुरा आयो, यो प्रक्रियाकै कुरा आयो होला, धेरै पटक असफल भएको होला, त्यसलाई परिणाम दिन उहाँले मेयर हुँदादेखि प्रधानमन्त्री हुँदासम्म उहाँले त्यो प्रक्रिया चलाउनु भयो होला। त्यसमा किन भएनन् भन्ने बाधकहरू धेरै छन्। भोलि अप्ठ्यारो पऱ्यो भने चाहिँ भोलि भन्दा धेरै अप्ठ्यारोहरू आउन सक्छ भनेर त्यो सोच्नुभयो होला। त्यहाँभित्र हुने चलखेलहरू धेरै थिए होलान्, तर त्यसलाई प्रक्रिया रूपमा फेरि कहिले नआउने निमित्त नै बनाउनुको लागि त धेरै प्रक्रियाहरू चाहिन्थ्यो होला। त्यो प्रक्रिया गर्नु उहाँको सम्भावना थियो। उहाँलाई अहिलेका आम नागरिकले अथवा हामीले पनि उहाँलाई चाहिँ नि मानेको थियौँ, तर अहिले जसरी झटपट
हतारमा भयो,
हतारमा भएको छ, यसले चाहिँ गर्दाखेरि
पहिला पहिचान गरेर चाहिँ हटाएको भए हुन्थ्यो, व्यवस्थापन गरेर भत्काएको भए हुन्थ्यो भन्ने।
हो नि, अब त्यहाँनिर थाहा छ हामीलाई पनि कतिपय त त्यहाँनिर खासभन्दा अर्कै किसिमका मान्छेहरूको धेरै चलखेल छ। खास मानिसहरू त त्यहाँनिर पीडामा कति छन् नि त। उहाँलाई हिजो पनि पीडै थियो, आज पनि पीडै छ, अब पनि पीडै हुनेवाला छ होइन। तर त्यो अरू किसिमका मानिसहरूलाई निमित्यान नबनाउनु अथवा निरुत्साहित गर्नुको लागि त अरू थुप्रै कुराहरू पनि थिए होला नि त।
सुकुम्बासी पात्र त तपाईँले निर्वाह गर्नुभयो कि भएन फिल्ममा? ठ्याक्कै मलाई देखेर सोध्न मन लाग्यो।
मैले पाउने सुकुम्बासी नै त होइन, तर त्यहाँभित्रको कथाहरू चाहिँ मैले गरेको छु। जस्तो
हो सागुरो,
साँगुरो भन्ने चाहिँ त्यहीँभित्रको कथा हो, एउटा आमा छोराको कथा हो।
हो हो त, हो त।
अनि त्यहाँभित्र रहने एक पात्र जो चाहिँ म चाहिँ त्यहाँनिर उहाँलाई अब त्यो थियो नि त,
त्यस कारणले पनि त्यो बस्तीहरूलाई तपाईँले बुझ्नु भएको छ, बुझ्ने नजिकबाट बुझ्ने प्रयत्न गर्नुभएको छ।
बुझेको छु, अलिअलि बुझेको छु, थोर बहुत धेरै त मैले बुझेको छैन।
त्यस कारणले पनि तपाईँलाई त्यो त्यस कारणले पनि तपाईँलाई मानवीय संवेदनाको अभाव अलिकति त्यो पक्षले छोयो।
जस्तो कि प्रक्रिया कस्तो भएको छ भन्दाखेरि, जस्तो मैले हेर्दाखेरि चाहिँ बाबुराम भट्टराईले होला सायद प्रधानमन्त्री हुनुहुँदा उहाँले कहाँनिर एउटा घर बनाउनु, अपार्टमेन्ट बनाउनु भएको छ। हाम्रो त्यो अपार्टमेन्ट बस्ने यो हाम्रो समाजको सोच अझै पनि पुगेको छ जस्तो लाग्दैन। हामीलाई चाहिँ सानो अलिकति माटो होइन, थोरै त्यहाँनिर केही भए पनि रोपौँ, छेउमा मिले त कुखुरा बाख्रै राखेर बसौँ होइन, त्यो खालको हाम्रो सोच हो नि त।
हो,
अथवा कति चाहिँ भने बलेसीको पानी चाहिँ पानी पर्दा बलेसीको पानी चाहिँ तप तप झरेको देखौँ भन्ने महसुस हुने खालका मानिसहरू होला।
सभ्यता एकैचोटि त्यो अपार्टमेन्टमा कसरी बस्छन्
त्यो त गाह्रो छ, प्र्याक्टिकल थिएन होला उहाँहरूलाई त्यो सोच, हामीलाई पनि आउँदैन अहिले जस्तो लाग्छ कि। त्यही भएर त हाम्रोमा चाहिँ हाउसिङहरू चाहिँ अलिकति बढी बिक्री भयो होला। त्यो चिजमा पनि त्यसको त्यो बनाउनुको लागि पनि त्यो चिज त्यहीँसम्मको सोच ल्याउनु पर्थ्यो कि जस्तो पनि लाग्छ। तर अब भइसकेको चिजलाई म जस्ता मान्छेले त्यो भनेर के कुरा गर्नु र, विगत भइ नै सक्यो। अब त्यो धेरै चिजहरू त्यहाँनिर के के थियो, हिजोदेखिको गरेको कदमहरू चाहिँ कहाँ कहाँ गल्ती हुँदै थियो, त्यसलाई सच्याउँदै सच्याउँदै step by step, step by step त्यो चिज गर्नुभएको भए राम्रो हुन्थ्यो होला। तर अब झट्टै हेर्दा एउटा कलाकारले यसो भनिरहँदाखेरि अप्ठ्यारो लाग्ला। हिजो त न्युजहरूमा थुप्रै आयो कि एकदम शान्तिपूर्ण अथवा सौहार्दपूर्ण उहाँले छोड्नुभयो भन्नुभयो होइन, सुकुम्बासीहरूले छोड्नुभयो भन्नु त भयो।
सुकुम्बासीहरूले।
तर अब 3-4 वटा लेयरमा सुरक्षाकर्मीहरू आउनुभएको छ। हात कसै खाली हात आउनुभयो होला, कसैले सिट्टी फुक्दै आउनुभयो होला, कोही माइक फुक्दै आउनुभयो होला, अलिक परतिर परतिर बन्दुक पनि भिर्दै आउनुभयो होला होइन। अब त्यो चिजसँग त उहाँहरूले सरेन्डर त गर्नै पर्यो नि होइन। त्यो चिजले चाहिँ त्यो मानवीय संवेदना चाहिँ अलिकति गुमेको हो कि, अलिक हतारमै काम भएको हो कि, त्यो चिज आवश्यकता थियो र। तर कति बेला भन्दाखेरि चाहिँ होला उहाँले चाहिँ पहिला पहिलाकोलाई निरन्तरता दिनुभएको हो कि भनेको पहिला पहिलाको सरकारले पनि ट्राई गरेको नसकेको हो नि त, नसकेकोलाई चाहिँ निरन्तरता यसरी चाहिँ सक्छु भनेर उहाँले लास्ट एक्सन त लिनुभएको हो मात्रै हो कि, अथवा यही चिजलाई चाहिँ स्टेप बाई स्टेप नसकेको खण्डमा चाहिँ अन्तिममा यस्तो गर्दाखेरि चाहिँ बेटर हुन्थ्यो कि। आज त मैले कतिजनाको देखेको काजक्रिया गर्नु नपाएका रहेछन् बिचरा, त्यो त्यहाँनिर भर्खर 3-4 महिनाका नानीहरू जन्मेर बसिरहेको उनीहरूलाई कहाँ गाह्रो, कसैको औषधि छुटेका, कसैका के छुटेकाहरूको कथाहरू त आइरहेछ नि त।
हो,
त्यो सुन्दा चाहिँ नराम्रो लाग्दो रहेछ, त्यो सुन्दा चाहिँ मन दुख्छ।
मन दुख्दो रहेछ।
त्यसमा चाहिँ कतिपय चिजहरू चाहिँ हामीले युवाहरू छौँ, एक्सन रिजल्ट खोज्छौँ, रिजल्ट दिन्छौँ पनि, र हामी आम नागरिक पनि रिजल्ट नै खोजिरहेका छौँ कि, तर प्रक्रियागत रूपमा गएको परिणाम चाहिँ राम्रो होला होइन, नत्र अहिले अर्को किसिमको संस्कार पनि राम्रो आउँदैन कि भन्ने चाहिँ लाग्दो रहेछ है मलाई चाहिँ लाग्यो। अहिले उहाँलाई निर्मम तरिकाले मैले यो प्रक्रियालाई चाहिँ मैले आफ्नो हिसाबले विश्लेषण गरेँ, के भन्नु यसलाई प्रतिक्रिया दिएको है, माफ पाऊँ।
हो, फेरि यहाँ त सोसल मिडियामा होइन
होइन होइन, म चाहिँ एक्टरको सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के हुँदो रहेछ नि, त्यो जोकको पनि मेजर क्यारेक्टर आफैलाई राखेर हेरिँदो रहेछ कि, त्यो क्यारेक्टर म त्यो भएको भए कसो गर्थ्यो होला त आजको दिन भन्ने फिल भयो म कलाकारलाई।
त्यसरी बाँच्न मन लाग्दो रहेछ, एकछिन त्यसरी परिकल्पना गरिन्छ।
एकछिन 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 मैले गर्नु सक्ने केही पनि होइन, त्यही जीवन निकाल्ने मात्रै हो नि त मैले त। अनि त्यो बाँचिरहँदाखेरि एकछिन कल्पना गर्दा हो साह्रै डर लाग्दो भन्ने मात्रै हो, मैले केही पनि गर्न सक्छु।
त्यसरी सोच्दाखेरि चाहिँ तपाईँलाई अलि त्यो मानवीय हिसाबले अलिकति छोयो।
अहिले दुःख लाग्यो।
राइट now रवि लामिछाने टेलिभिजनबाट राजनीतिमा आएर सफल हुनुभयो, बालेन सङ्गीत र इन्जिनियरिङबाट आउनुभयो, आज प्रधानमन्त्री हुनुभयो। दयाहाङ राईलाई चाहिँ कहिलेकाहीँ म पनि यो गन्जागोल राजनीतिमा पसेर एउटा मजाको फिल्म जस्तै क्लाइमेक्स दिन सक्छु भन्ने आँट आउँछ कि आउँदैन?
आउँदैन, म नेतृत्व गर्नु सक्ने मान्छे होइन। पपुलरिजमले मात्रै त्यो हरेक पपुलर भएको पर्सन चाहिँ त्यो लिडरसिप भएको व्यक्तित्व हुन्छ भन्ने छैन। म चाहिँ त्यस्तो सक्दिनँ, मसँग क्षमता छैन।
दयाहाङ राई नेता बन्न सक्दैन, राजनीति गर्न सक्दैन।
अब कसरी गर्नु त? 20-25 वर्ष भयो होला यो कलाकारितामा काम गरेको, यसैको त पोख्त हुनु सकेको छैन। समाज परिवर्तन गर्नुको लागि त यो मेरो एउटा एङ्गलको कलाकारिता मात्रै हो, तर अरू
आज एउटा कुरा खुलासा गरिदिनु ल, मैले सुनेको थिएँ, ठ्याक्कै तपाईँले सक्दिनँ भन्नुभयो, अनेस्ट भएर तपाईँले जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु। जब यो जेनजी विद्रोह भयो, जेनजी विद्रोह भइसकेपछि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो, त्यो सरकारमा तपाईँलाई पनि कहीँ कतैबाट सञ्चार मन्त्रीको अप्रोच आएको थियो भन्ने सुनेको थिएँ मैले, मन्त्रीको अप्रोच आएको थियो भन्ने सुनेको थिएँ।
डाइरेक्ट म होइन, मलाई आएको होइन, अनेस्ट भन्छु, मलाई आएको होइन। सरसल्लाह दिनु पर्यो, त्यो सरसल्लाह गरिदिनु पर्यो, भनिदिनु पर्यो, कोही केही इच्छा केही छ भन्ने चाहिँ आएको थियो, त्यो चाहिँ नआएको भन्न सक्दिनँ।
तपाईँको लागि आएको होइन त्यो, अरू कसैको लागि आएको?
मेरो लागि, म व्यक्तिको लागि होइन, होइन म व्यक्तिको लागि होइन,
तपाईँकै लागि आएको थियो भन्ने सुनेको थिएँ, होइन है?
होइन होइन त्यसरी होइन, त्यसरी होइन, होइन होइन म व्यक्तिको लागि होइन,
अरू कसैको लागि नै हो, को हुनसक्छ भन्ने हिसाबले नि हो,
अरू कसैको लागि को हुनसक्छ भन्ने साथीभाइहरूको छलफल आदि इत्यादि त्यो कुरा चाहिँ नआएको होइन, आएको त्यो त थियो, त्यो छलफल भएको थियो, आएको होइन, व्यक्तिमा आएको होइन।
तपाईँलाई डाइरेक्ट अप्रोच चाहिँ आएको होइन। ए ओके, भनेपछि तपाईँ राजनीतिमा जाने सम्भावना छैन।
होइन, यो पनि एउटा राजनीति नै हो मैले गरिरहेको जुन पेसा छ फिल्म मार्फत जसरी समाजमा होइन भएको
त्यो त फिल्म मार्फत, अभिनय मार्फत, तर यो जुन अहिले हामीले भनिरहेको मूलधारको राजनीतिको कुरा गरेको
त्यो त मेरो पेसा छोडेर अथवा मैले जुन क्षेत्रबाट काम गरिरहेको समाजको लागि काम गरिरहेको त्योभन्दा उता फड्का मारेर जानु भनेको लागि चाहिँ मेरो लागि टाइम वेस्ट मात्रै हो।
हो। ए ओके, होइन त्यो त अहिले पेसाकर्मीहरू धमाधम गइरहेको देखेर
होइन, त्यो स्वाभाविक हो, उहाँहरूलाई इच्छाको कुरा लाग्यो होला होइन, तर त्यसरी चाहिँ झन् केही सक्सेस हुनुहुन्छ होला, तर ती ट्रेन्ड बस्दै गयो भने चाहिँ धेरै चिजहरू झन् समाज पछाडि पर्छ। पपुलर मान्छेले चाहिँ नेतृत्व गर्नु सक्छ, अथवा कोही चाहिँ खत्रै बोल्नु सक्ने मान्छेले चाहिँ समाज परिवर्तन गर्नु सकिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
देश तपाईँ
बोल्नु, बुझ्नु र समाजलाई सही दिशा देखाउनु भनेको फरक कुराहरू होला, त्यो कमै मान्छेमा पाउँछ जस्तो लाग्छ।
मैले जसरी बुझ्छु समाजलाई, म यो मेरो कलाकारिताको माध्यमबाट, आँखाबाट, म एउटा कलाकारको हिसाबले त्यही दृष्टिकोणबाट मैले समाज पढिरहेको हुन्छु होइन। एउटा नेताले चाहिँ नि, राजनीतिज्ञले चाहिँ नि त्यही एङ्गलले समाज पढिरहेको हुँदा हुन् होइन। फरक हुन त समाज त त्यही हो, तर कसरी हेरिन्छ र त्यसलाई कसरी भन्न लगाइन्छ अगाडि, समाजको कुरा समाजमै पुर्याउँदा चाहिँ कसरी भनिन्छ, कसरी गरिन्छ भन्ने हाम्रो माध्यम फरक भएको कारणले गर्दाखेरि होइन, अलिक माध्यम नै फरक हो। अध्ययन त त्यसरी नै गरियो होला, तर त्यसलाई भन्दाखेरि भोलि नेतृत्व गर्दाखेरि त्यो चिज चाहिँ म बुझाउन सक्छु जस्तो लाग्दैन, ममा त्यत्रो क्षमता छ जस्तो लाग्दैन।
ओके, जे गर्छु म कलाकर्मबाटै गर्छु भन्ने
हो हो, अब गएर त्यो त चुनावी प्रक्रिया हुन्छ, म कहाँबाट कसरी जान्नु त?
फिल्ममै माग्नु भएको छ तपाईँले भोट, पर्दाभित्रै माग्नु भएको छ।
हो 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 हो,
अर्को प्रश्न, राइट now हाम्रो राजनीति फेसबुकको लाइक र टिकटकको भ्युजमा बढी केन्द्रित हुन थालेको छ। के हामीले नेताको काम भन्दा पनि उसको भाइरल हुने क्षमतालाई बढी महत्त्व दिन थालेका त होइनौँ?
होइन, त्यहाँ हामीलाई रमाइलो लाग्छ। त्यो सामाजिक सञ्जालमा भएका केही त्रुटिपूर्ण केही केही हरकतहरू पनि हुन्छ, त्यो रमाइलो लाग्न सक्छ हामीलाई होइन। तर त्यसमा हामी चाहिँ रमाइरहेको छौँ। खासमा हामी रमाइसकेपछि सबै त्यहीँ रमाउँछन् कि भन्ने डर चाहिँ हो, तर सत्य त्यति मात्रै होइन। जे त्यहाँ देखिन्छन् त्यो भनेको एउटा सानो कुनै पाटोहरू होला होइन, त्यहाँ आएका सबै कुराले समाज नेतृत्व गर्छ भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ एउटा त्यही सानो भाइरल हो, त्यो त आउँदै जाँदै आउँदै जाँदै त्यस्तो त दिनमै हजारौँ हुन्छन् र एउटा क्लिक हुने होला भाइरल भन्ने चिज, त्यो कति समयलाई टिक्छ होइन। त्यो त एउटा रोग न हो, भाइरल भन्ने त रोग न भयो। त्यो रोगले चाहिँ नै कस्तो किसिमको हामीलाई बिमार थप्दै जाला भन्ने चाहिँ डर छ। त्योबाट चिरिने भनेको औषधि आफैले खाने हो, आफैले आत्मबल बनाउने, त्यो राजनीतिले चाहिँ हामीलाई कहीँ पनि पुऱ्याउँदैन।
राइट now तपाईँको चलचित्र मिज्यूले मित्रताको कुरा गर्छ, तर हाम्रो समाज र राजनीतिमा चाहिँ एउटाले अर्काको खुट्टा तान्ने र धोका दिने खेल बढी चल्छ। के हाम्रो फिल्मले देखाउने आदर्श र राजनीतिले गर्ने यथार्थ बिचको यो खाडल कहिले पुरिएला?
अब यो जस्तो कि हामीले हाम्रो भाषीहरू कतिपय चाहिँ एकदम खराब बनायौँ होला कि, कसैले धोका दिन्छन्, चलखेल गर्छन् भने त्यो राजनीति भन्छ। होइन, त्यो राजनीति ठिकै होइन, त्यो चलखेल नै हो, त्यो धोकाधारी नै हो, त्यसलाई राजनीति होइन।
चल
राजनीति हामीले बुझेनौँ होला, नबुझेकै कारणले गर्दाखेरि आजको यो दिनसम्म हामीले देख्यौँ होला, हामीलाई त्यसरी नै धोका भइरह्यो, हामीमाथि त्यसरी नै चलखेल गरिरह्यो होइन। सुरु सुरुमा त जो कोही नेता आउँदाखेरि पनि इमान्दार बन्छु, समाज परिवर्तन गर्छु, समाजलाई मार्गनिर्देशन दिन्छु भनेरै आउनु भएको थियो होला। तर आउँदै गर्दाखेरि त्यस्तै उहाँले पनि धोका खानुभयो होला, अथवा उहाँले पनि धोका दिँदै यो खालमा आउनुभयो होला। अनि जब यो अङ्कगणितीय कुराहरू आउँछ सदनमा आइसकेपछि हरेक कुराहरू त्यहाँनिर आफ्नो स्वार्थहरू लागू हुन थाल्यो होला। त्यहाँदेखि व्यापारका कुराहरू आउन थाले, जुन चाहिँ नै यो हामीले भन्छौँ नि यो नवोदारवादको कुराहरू आउँछ। कम्युनिस्टहरूले यसलाई अलिक राम्रो विश्लेषण गर्दै गर्नुहुन्छ होइन। पुँजीवादको कुरा, नवोदारवादको कुरा, यहाँनिर मान्छेलाई आवश्यकताभन्दा बढी विलासितामा जीवन सोच्न थालियो होला, त्यहाँ स्वार्थमा फस्दै गयो। यो चिजमा चाहिँ छिर्दै लोभमा छिर्न थालिसकेपछि व्यक्ति कोही राजनीतिज्ञ व्यक्तिवादी व्यक्तिकेन्द्रित हुन थालिसकेपछि सबै थोक हराउँदै गयो होला। अनि त्यसलाई चाहिँ हामी राजनीति भन्यौँ होला, तर त्यो होइन होइन। त्यसरी यो मित्रता, धोका, यी चिजहरू भनेको त कुनै विचारमाथि अर्को विचार चाहिँ उत्तम हुन्छ भन्ने बहस गर्नु, अथवा यो विचारले चाहिँ समाज परिवर्तन गर्नु सकिँदैन, समाजको यो विचारले चाहिँ झन् विचलन आउँछ, यो विचार उत्तम होला भनेर देखाउनु चाहिँ नि एउटा कुशल राजनीति होला। त्यसरी नै नेतृत्व गर्दै आउँदै जाला, हाम्रो विचारहरू त्यसरी नै प्रतिपादन उत्पादन हुँदै जाला, त्यही सोच अनुसार हामी समाज अगाडि बढ्दै जाउँला, त्यो चाहिँ भयो। तर यो अरू चाहिँ अरू किसिमको राजनीतिमाथिको जुन चलखेल हुन्छ नि, के भन्छ त्यसलाई, अघि नै यो धोकाधारी दिने, यो चाहिँ अर्कै चिज होला। यसलाई चाहिँ हामीले राजनीति भनेर त्यो फिटिकै होइन, त्यसले कहीँ पनि पुगिँदैन, झन् समाज जस्तो हुँदै जान्छ।
अब यो ऱ्यापिड फायर स्टाइलको छ है यो चाहिँ।
त्यही त के रहेछ
राइट now Nepali राजनीति कबड्डीको खेल कि जारीको प्रथा?
अहिलेको यो कबड्डीको खेल छ, वारिपारी यताउता।
राइट now Kathmandu सपनाको सहर कि धुलोको सहर?
अहिले त दुवै हो। धेरैको लागि त मेरो लागि चाहिँ सपनाकै सहर हो। यहाँ नआए धेरै कुरा सम्भव थिएन। अब अहिले पछिल्लो समयलाई हेर्ने हो भने चाहिँ अब जसरी विकेन्द्रीकरणको कुरा आयो होइन, भनौँ सभ्यताको कुरा, जसरी जहाँ पनि अवसर पुग्छ भन्ने कुरा आयो, अझै पनि पुग्नु चाहिँ सकेको छैन। त्यस कारणले सपनाको सहर, त्यहाँभित्र धेरै कुराहरू हुन्छन्, धुलो मैलो सपनाकै हो यो।
राइट now Balen Shah आशाको किरण कि पपुलिजमको खेती?
अब यस्तो छ, यो उमेर यो एनर्जी हेर्दा चाहिँ आशावादी चाहिँ हुन सकिन्छ होइन, आशावादी चाहिँ हुन सकिने ठाउँ छ। तर हामीले चाहिँ उसमाथि पपुलिजमको खेतीको एङ्गलबाट हेरिरहेछौँ, यो पपुलर छ, उसले केही गर्छ भन्नु बित्तिकै सक्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ त्यसरी सोध्छौँ कि जस्तो चाहिँ लाग्दैछ। भनेको बुझ्यो नि, उसमाथि चाहिँ बढी हामी चाहिँ केही नगर्ने, एउटा व्यक्तिले चाहिँ आउँछन् र गर्छन्, उसले चाहिँ सबै सक्छन् भन्ने हाम्रो सोच छ कि त्यो देवत्वकरण, यसले चाहिँ हामीलाई सधैँ यसको शिकार हो, हाम्रो सब थोक गर्छ भन्ने, तर हामी चाहिँ केही पनि नगर्ने होइन।
देवत्वकरण, ऊ चाहिँ देउता हो, उसले सब थोक गरिदिन सक्छ भन्ने
अनि हामी केही नगरिसकेपछि त आएर उसले गरिदिन्छ भन्ने चाहिँ यस अहिले त बालेन आयो होला होइन, अब भोलि को आउलान् भन्ने जस्तो हुन्छ नि, पर्खेर बस्ने, अनि आएर 2-3 महिनामा गरेपछि रिजल्ट ए हुँदैन रहेछ अनि फेरि फ्याँकिदिइहाल्ने होइन। त्यो किसिमको हाम्रो प्रवृत्ति छ, त्यो समय त्यस्तो छ होइन।
नेपाली समाज। राइट now रवि लामिछाने अग्नि परीक्षामा रहेका नेता कि सफल राजनीतिज्ञ?
अहिलेको लागि त अग्नि परीक्षामै रहेको छ, नेता हो, मान्छे व्यक्ति हो, अहिलेसम्म अग्नि परीक्षामा हुनुहुन्छ उहाँ।
अझै परीक्षा पास गर्नै बाँकी छ।
मेरो लागि चाहिँ उहाँका थुप्रै चिजहरू बाँकी छन् होइन। राजनीतिमा पनि भर्खरै आउनुभएको हो होइन, कति वर्ष भएर यत्रो लामो चिज छ, दौडान छ, उहाँको थुप्रै के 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 केहरू होलान्, यो चाहिँ अग्नि परीक्षा हुन्छ।
नेपाली फिल्म मिज्यू दर्शकको मन जित्ने कथा कि केवल व्यापार
व्यापारको लागि चाहिँ बनेको फिल्म होइन यो चाहिँ
हो है?
अनेस्ट भन्छु, यो चाहिँ मन जित्न सक्छ, मन जित्नका लागि बनाएको हो।
मन जित्न सक्छ।
त्यो चाहिँ कस्तो भने यो पुस्ताले पनि अब मिज्जूको कथा, मिज्जू त एउटा लेयरमा हेर्दाखेरि त्यो अहिले त्यो हटिसक्यो भन्ने हुन्छ, के हो मिज्जू भन्ने कुरा। अर्को यो हामीले भन्यौँ नि अघि, यो जोड घटाउको कुरा, नेपाली राजनीतिमा आउने साँठगाँठ गर्ने यो परम्परा, यसलाई यो सबै थोकलाई हेर्न सकिन्छ। एउटा फिल्मबाट नेपालको राजनीतिलाई नै हेर्छ, एउटा पारिवारिक सम्बन्ध पनि हेर्न सकिन्छ, अथवा हाम्रो सपना पनि देख्न सकिन्छ। त्यस कारणले यो चाहिँ यसलाई चाहिँ व्यापारसँग नजोडौँ, यो चाहिँ म आफू इमान्दार भएर भन्दा जोड्दिनँ यसलाई चाहिँ।
राइट now नेपालको राजनीति ह्याप्पी इन्डिङतिर जाँदै गरेको फिल्म कि कहिल्यै नसकिने सिरियल?
नेपालको राजनीति अब चाहिँ करिब भन्न सकिँदैन, यो सिरियलै हुन्छ
ह्याप्पी इन्डिङको जाँदै गरेको फिल्म भन्न सकिन्न।
मलाई लाग्छ। अब अहिले म्यान्डेट जसरी पाउनु भएको छ, उहाँहरूले जसरी काम एक्सनमा लागिरहनु भएको छ, यो एकदम फास्ट छ, यसले फास्ट नै रियाक्ट देला। तर यसलाई चाहिँ प्रक्रियागत आनन्दले अगाडि बढ्नु भएको भएदेखि चाहिँ यो चाहिँ ह्याप्पी एन्डिङ नै म सम्झेको थिएँ सुरुवातमा चाहिँ। तर जसरी केही केही कुराहरू हुँदै गयो नि, आफै पनि अप्ठ्यारोमा पर्दै, यो चाहिँ यसले चाहिँ राम्रो सङ्केत गर्दैन भन्ने लाग्छ कि हामीले खोजेको त्यो रिजल्ट पनि होइन। हामीले खोजेको चाहिँ भनेको यहाँ चाहिँ स्थिरता हो नि त, अस्थिरतालाई चाहिँ चिर्नु पर्यो भन्ने कुरा हो नि त। यो त बिस्तारै आउँदै थियो नि त होइन। अब होला नि त, अब मान्छेहरूमा समस्या निराशा हुन्छ, अब महँगी बढ्छ, यो कुरा थाहा छ हामीलाई होइन। यहाँनिर धेरै कुराको अभावहरू हुन्छ, यो कुरा थाहा छ हामीलाई। तर त्यो चिजसँग नै हामी सहँदै जान्थ्यौँ होला। केही कुराहरूको चाहिँ हतार भन्दा नि प्रक्रियागत रूपमा जानु भने चाहिँ हुन्थ्यो। तर अहिले त डर लाग्न थाल्यो नि त, फेरि उस्तै हुने हो कि होइन। हिजो चाहिँ त्यही चिज थुप्रै ठाउँको सेटिङ भएर एक्सन गर्न नसकेर होइन, के अरे त्यो अड्किरहेको, अहिले चाहिँ होइन म छु भनेर डाइरेक्ट एक्सन गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यसको रियाक्सनले आफैलाई भेटिरहेको। यो त यति जन्जालभित्र छिरिसकेको रहेछ नि त हामी त त्यसले एकले तान्दा लहरो तान्दा पह्रो गरिदिने अवस्था आइरहेको हुनाले चाहिँ मलाई लाग्छ यो केही समयमा यो चल्छ, तर आशावादी हुन सकिन्छ।
राइट now नेपालको कर्मचारी तन्त्र, ब्युरोक्रेसी, फाइल अड्काउने ठाउँ कि देश बनाउने मेसिन?
अब यो त्यति साह्रो आरोप पनि लगाइराख्नु मिल्दैन होला। फाइलै अड्काउने चाहिँ भन्ने कुरामा फाइलै अड्काउने उहाँहरू अनेस्ट भन्दा चाहिँ त्यही क्याटेगोरीमा चाहिँ हुनुहुन्छ। मलाई देख्दा चाहिँ फाइल अड्काउनु चाहिँ के कारणले अड्काउनुहुन्छ त्यो थाहा छैन। त हाम्रो काम गर्ने प्रक्रिया यो चाहिँ सुधार गर्नुपर्ने थियो। धेरै चिजहरू त फाइल किन अड्किन्छन् भन्ने कुरा त एउटा कुरा त म आफै स्वयं पनि नागरिकता निकाल्दा फर्म भर्नु जान्दिनँ त, अड्किने त भइहाल्यो त। हामीले पढेको कुरै ज्ञान, प्र्याक्टिकल ज्ञान भएन रहेछ कि त्यो पासपोर्टको फर्म भर्नु आउँदैन मलाई
भर्न लाउनु पर्छ त्यहाँ, भर्न लाउनु पर्छ त्यहाँ।
राम्रोसँगले, हजुर भर्न लगाएपछि फाइल अड्किएन नि त त्यहाँ, होइन? उहाँहरूलाई डाइरेक्ट फाइल अड्काउने भन्नु पनि मिलेन। तर मै नागरिक चाहिँ के चाहिँ मैले चाहिँ पढाएर छु त, के ज्ञान पाएर छु त भन्ने चाहिँ त्यहाँ चाहिँ क्वेसन छ। र हामीलाई कस्तो चाहिँ प्रडक्ट भए गराएछन् भन्ने पनि क्वेसन छ कि। मलाई त ल सत्य होला, ट्राई गरेको दुई चार ताल त्यो फर्म भर्नु निकै मुस्किल पो पर्छ त। के हाम्रो स्वभावै त्यस्तो हो कि अरूलाई काम गराउँदा चाहिँ स्वाद मान्ने, हाकिम बन्नु खोज्ने, होइन? त्यो कारणले गर्दाखेरि उहाँहरूलाई मात्रै दोष दिने होइन, उहाँहरू पनि हाइसन छ, जागिर न हो, होइन? जागिर खाइराख्नु भन्ने। अब उहाँहरूलाई अहिलेको हिजोसम्म चाहिँ करिब करिब त्यस्तै हुनुहुन्थ्यो, फाइलै अड्काउनेमा चाहिँ हुनुहुन्थ्यो। किन अड्किन्थ्यो भन्ने कुरा त मैले भने नि, हामी पनि उस्तै हो।
राइट now Harka Sampang माटोको सुगन्ध भएको नेता कि सोसल मिडियाको भाइरल पात्र?
दुइटै चिजको प्रडक्ट हो उहाँ, होइन? एउटा त उहाँले जसरी भन्नुभएको छ अथवा जसरी आश्वासन दिनुभएको छ, जसरी काम गर्नुहुन्छ त्यसले आशावादी छौँ। र जसरी उहाँ सोसियल मिडियामा प्रतिक्रिया दिइरहनुहुन्छ अथवा त्यसलाई रियाक्ट गरिरहनुहुन्छ, एक्सन रियाक्सन दुवै आइरहेको छ नि त, होइन? त्यसले चाहिँ डर पनि लाग्छ, होइन?
त्यस्तो चाहिँ नगरे हुन्थ्यो कि भन्ने लाग्छ
हो, अहिलेको समयमा जुन किसिमको सरकार बनेको छ, त्यसको जुन किसिमको परिस्थिति आएको छ, साँच्चै मलाई चाहिँ प्रतिपक्षी दलको एउटा कुशल नेता नेतृत्व गर्दैछन् भन्ने नै लाग्छ कुनै एङ्गलबाट। फेरि कुनै एङ्गलबाट डर पनि लाग्छ। उत्तिकै छिटो उहाँ पनि
प्रतिक्रिया।
प्रतिक्रियामा लागिरहनु।
राइट now Nepali film दमदार कथाको खोजी कि केवल दयाहाङ र सौगात जस्ता स्टारको अनुहार बेच्ने मेसो?
अब त्यो दुईजनाको नाम मात्रै आयो, खास चाहिँ 90% चाहिँ त्यो पपुलरिजमको पछि लागेर बिग्रेको हाम्रो सिनेमा, नेपाली सिनेमा कि नेपाली समाज नै त्यस्तो हो।
मलाई लगायत नेपाली सिनेमा समाज नै हो, त्यसको एउटा प्रभाव मात्रै परेको नेपाली सिनेमामा।
हो त्यही हो। 90-10% कसैले काम गरिरहनु भएको छ
जो पपुलर छ, जो चर्चा छ, जे बिक्छ त्यसलाई बेचिहालौँ।
अथवा जे विषयवस्तु बिक्छ
हाम्रो समाजको मेन कमजोर रोग नै त्यही हो, भाइरस नै त्यही हो।
त्यही हो, भाइरस नै त्यही हो नि। त्यहाँ हेरौँ न, कुनै समय त्यस्तो छ कि एकदम छिटो फलो गर्छौँ कि कुनै समय 99 भन्ने एउटा मार्केट थियो कि 99 भन्ने सब त्यो बिसा के हो ठाउँ बिर्सेँ, ज्ञानेश्वर कता याद छैन होला, यो 20-22 वर्ष अगाडि होला जस्तो लाग्छ। एउटा सप थियो कि वा भयङ्कर भिडभाड हुन्थ्यो, 99मा हरेक सामान पाउँथ्यो कि त्यहाँ किचनदेखि लिएर। 2 वर्षभित्र मरिजाउँ होला काठमाडौँ सहर सबै 99 छ। अहिले त्यसको त्यो 99 भन्ने नै हरायो कि होइन, अहिले कहीँ कहीँ देख्छु। तर यदि हामी छिटो फलो गर्छौँ कि तर क्रिएसन गर्दैनौँ होइन, त्यसले हामी बिग्रेका हौँ।
ल यो सेगमेन्टको अन्तिम प्रश्न, राइट now दयाहाङ राई सुपरस्टार कि अभिनयको भोको भएको एउटा विद्यार्थी?
म अभिनयको भोको भएको विद्यार्थी हो, आफूले आफूलाई म त्यस्तो ठुलो मान्दिनँ, अनेस्ट भन्दा, एकदम अनेस्ट भन्दा।
यो जम्मै एन्सर चाहिँ राइट now भएर है, भोलि यो परिवर्तन हुनु पनि सक्छ। अघि मैले भनेको किन अहिले भनेर राइट now भनेर मैले धेरैलाई कठोर कठोर एन्सर दिएको छु।
भोलिको मेरो स्टेट अफ माइन्ड अर्कै हुन पनि सक्छ। अर्को सेगमेन्टमा जान्छौँ। अर्को सेगमेन्टमा चाहिँ म तपाईँलाई तपाईँकै केही पुराना तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ए हो र?
अनि तपाईँको पहिलो तस्बिर
ए अँ, यो मेरो त यो 4-5 कति वर्षको थिएँ, भोजपुरमा एउटा फोटो स्टुडियो थियो, त्यहाँ मेरो बुवा आमाले लगेर खिचिदिनु भएको फोटो हो। यो मेरो घरको भित्तामा ठुलोसम्म फ्रेम थियो। सायद मैले जीवनमा पहिलोचोटि खिचेको यो फोटो होला। यो फोटो मैले कहिले खिचेँ यो चाहिँ मलाई याद छैन। यति चाहिँ मलाई याद छ कि मेरो झिलिक्कै मेरो आँखामा लाइट परेको होइन, त्यसको फोटो हो भन्थ्यो। मेरो दिमागमा के लाग्थ्यो भने कुनै झिलिक्यो भने के हो यो भन्ने लाग्थ्यो, अनि स्टुडियोको सम्झना आउँथ्यो होइन। यो चाहिँ त्यो फोटो वर्ष कति थियो, 4-5, 5 पनि थिएन होला जस्तो लाग्छ।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा
एकदम जिज्ञासु नै थिएँ बाल्यकालदेखि नै, एकदमै कसरी हुन्छ यो भन्ने नै थिएँ म। कुनै चिज नयाँ आयो भने यो कसरी हुन्छ, कसरी भयो होला, एकदम जिज्ञासु चाहिँ थिएँ।
है? चकचके चञ्चले, त्यो त बाल्यकालमा भइन्छ नि अलिअलि।
भएन, त्यो त स्वाभाविक हो, स्वाभाविक हो। यो चाहिँ पूजा भन्ने एउटा फिल्म थियो दिपक रौनीहरूको। त्यो फिल्ममा को हाम्रो त्यो आदित्य गुरुङ भन्ने भाइ ऊ लिड एक्टर थियो, म यसको चाहिँ असिस्टेन्ट डिरेक्टर थिएँ। अनि पुलिस इन्सपेक्टर चाहिँ हाम्रो इन्चार्ज चाहिँ नि हाम्रो मनोज गजुरेल दाई थियो। मनोज दाईले फिल्म खेल्नु भएको थिएन, यो खेलौँ भनेर दिपकले भनेपछि यो चाहिँ एउटा बिबिसीको प्रडक्सन थियो। अनि म त्यहाँनिर चाहिँ यो असिस्ट गर्नु गएको थिएँ दिपक रौनियर मेरो डिरेक्टर हो। अनि त्यो हो, अनि त्यो बनाउँदाखेरि चाहिँ कस्तो भयो भने फिल्म गरिरहँदाखेरि यो क्यारेक्टर चाहिँ मैले उहाँको जुनियरको रूपमा क्यारेक्टर काम गरेको थिएँ कि, किनभने उहाँलाई जुन जति टाइममा आएको थियौँ हामीले त्यो टाइमभन्दा बढी टाइम लाग्ने भयो।
पछि पूजा सर पनि बनाउनु भयो उहाँले,
अनि दुईवटा सिक्वेन्स अड्क्यो कि यो क्या दाइको, बुझेन कि एउटा गाउँ जानुपर्ने क्यारेक्टरको सिक्वेन्स अड्किसकेपछि एउटा त्यो घटना हुन्छ, त्यो इन्क्वायरी गर्नु गएको यो म क्यारेक्टर असिस्टेन्ट डिरेक्टर अनि सानो रोल मैले यो गरेको थियो त्यो बेला। यो कति सालको चाहिँ बिर्सेँ मैले, यो धेरै पहिला हो यो, धेरै पहिला हो यो।
धेरै पहिले हो यो,
आदित्य भाइ त ऊ आदित्य गुरुङ ऊ त लाउरे छ, ब्रिटिस आर्मी,
अहिले लाउरे भएको छन्।
बच्चा बच्ची छ भाइ, +2 पढ्दैछ त्यति बेला ऊ।
ए त्यति बेला है, अहिले लाउरे।
यो त दासढुङ्गाको सेटको फोटो हो यो चाहिँ होइन। यो चाहिँ एकजना रसियन फोटोग्राफर होला सायद जस्तो लाग्छ है मलाई। त्यो बेला चाहिँ सेटमा कहाँदेखि आउनुभएछ, यो बालाजुको स्टुडियोमा हाम्रो सुट भइरहेको थियो। अनि एउटा विदेशी कोही रसियन जस्तो लाग्छ फोटोग्राफर हुनुहुँदो रहेछ, उहाँ आउनुभएको थियो। अनि उहाँले खिच्नुभयो, यो पछि इमेलमा पठाउनु भएको थियो, त्यो फोटो हो यो।
अमर लामा
अमर लामाको क्यारेक्टरको बेलाको त्यो फोटो हो यो।
दास ढुङ्गाको तपाईँको प्रिय पात्र पनि हो नि अमर लामा त
हो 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 हो। म आफूलाई गजब लाग्छ त्यो आफूले आफूलाई खोज्नुको लागि। यो फिल्म पछाडि म प्योर अभिनेता बन्छु भन्ने चाहिँ लागेको यो काम गर्दाखेरि।
है। अब चाहिँ म अभिनेता बन्न सक्छु भन्ने लागेको, कन्फिडेन्स बढेको।
यो फिल्म हो हो। अच्छा, यो चाहिँ मण्डलाको चाहिँ, यो मण्डलाको होइन, यो सायद यो कि मण्डलाको प्राङ्गणमा हो। यो जुनकिरी भन्ने बस हाम्रो हो, ट्रक हो, जुनकिरीको ट्रकमा मेरो भनौँ बुद्धि तामाङ, उमेश तामाङ होइन, दुईजना टेक्निकल हेडहरू हो हाम्रो मण्डला थिएटरको।
कतै नाटक लिएर जाँदाखेरि हो कि जस्तो लाग्छ।
उहाँहरूसँगको फोटो हो यो, कहीँ टुरमा जाँदा होला। अहिले चाहिँ उमेश तामाङको नाटक पनि लागिरहेको छ मण्डलामा, ग्रान्ड रिहर्सल, उसले डिरेक्सन गरेको,
निर्माता बुद्धि तामाङ।
दुईजना।
मण्डलाको टिम कति सालको हो बिर्सेँ मैले।
यो पुरानै होला।
यो चाहिँ हाम्रो बिहे भइसकेको दोस्रो साल हो क्यार कि त्यही साल हो। मण्डला थिएटरको पनि स्थापना हो भएको साल हो। हामी चाहिँ उडिसा गएका थियौँ यो मेरो एउटा नाटक लगेर, माइला.com मैले डिरेक्सन र लेखेको त्यो नाटकको टुर गर्न नाटकमा अनि हामी बुढाबुढी गएका थियौँ, त्यो बेलाको फोटो हो यो।
गायिका पनि हो है मेनुका राई।
हो हो हो।
तपाईँको जुन करियर ग्राफ उकालो लाग्नुमा चाहिँ उहाँको भूमिका कति छ जस्तो लाग्छ?
ऊ नभएको म यो ठाउँमा आउँदैन थिएँ। उसले आफ्नो करियरलाई नै स्थगित गर्छु, म अध्ययन गर्छु, म सिङ्गिङमा मेरो सोख मात्रै हो, मलाई त्यति ऊ छैन, म पढ्छु।
भनेपछि आफ्नो गायन यात्रा चाहिँ उहाँले ब्रेक गर्नुभयो,
करियर चाहिँ तिमी बनाऊ, तिमीमा जुन हुटुटी छ तिमी जसरी खोज्छौ तिमी पुग्छौ, म छु भनेर गरेको मान्छे हो।
आफ्नो गायन यात्रा चाहिँ उहाँले ब्रेक गर्नुभयो तत्कालको लागि।
त्यति तत्कालको लागि।
त्यति बेला
यो धेरै पहिला होला, बाउ छोरा।
समय दिन कतिको पाउनु भएको छ के छ?
समय गाह्रै छ, गाह्रै छ, गाह्रै छ।
साह्रै व्यस्त कलाकार,
यो कति सालको चाहिँ मैले नि बिर्सेँ, धेरै भयो होला। ठुलो छोरासँग हो यो चाहिँ, अहिले दुईजनाले सेल्फी खिचेको रहेछ।
दुईजना छन् है तपाईँको टोटल।
अझ सानो छोरा अहिले उता छ।
समय दिन चाहिँ, समय व्यवस्थापन गर्न चाहिँ गाह्रो है,
गाह्रो छ, गाह्रो छ। पुरानो मण्डला थिएटर, यो चाहिँ अनामनगरमा थियो, अहिले त यो छैन। बहुत ठुलो सपना र सपना यो बिल्डिङ, यो नाटकघर यसरी बनाइयो कि साँच्चीकै त्यो ससाना सबै थोक जोडेर यहाँनिर लागेको सिमेन्ट र केही फलाम बाहेक सबै सेकेन्ड ह्यान्ड सामान थियो। यो पशुपतिको कहाँ के भत्किँदै थियो त्यहाँबाट इँटा उठाएको थियो। यो माथि देखिएको ब्लकहरू सबै गुरुकुलको पुरानो ब्लक भत्केकोहरू, काठहरू त्यस्तो जोडजाम गरेर बनाएको नाटकहरू। 10 वर्षसम्म अनामनगरमा त्यसलाई सञ्चालन हामीले गऱ्यौँ। त्यस पछाडि कोभिड सुरु भयो अनि सामाजिक दूरी भन्ने जस्तो कुराहरू ल्यायो। त्यसले दिमागमा के आयो भने त्यो सानो ठाउँलाई जस्तो लाग्यो आफूलाई, अनि अर्को तरिकाले काम गरौँ भनेर अहिले थापा गाउँमा, यो त 6 आनामा बनेको थियो, त्यहाँ चाहिँ 30 आना लिजमा लिएर फेरि काम गरिरहेको छु।
मिस हुन्छ होला नि यो घर त।
बहुत मिस हुन्छ यो चिज। करङ मात्रै हुँदाखेरि यो खाल्डो खन्दाखेरि, यसको खाल्डो खन्दाखेरि म एउटा फिल्म गर्दै थिएँ लुट। यसको करङहरू निस्किसकेपछि दुःखले बनाउँदै बनाउँदै गर्दा फिल्म पनि रिलिज भयो। त्यहाँदेखि यो सबै चिज बनाउन थालियो अनि केही सामानहरू धेरै जोड्नु पर्ने थियो, सिटदेखि लिएर एसी सेसी के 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 लाइट सामानहरू। तर लुट हिट भएपछि अनि मैले ऋण पाउन थालेँ। फेरि साथीभाइले ऋण पत्याएपछि अनि कम्प्लिट भयो।
लुट हिट भए चाहिँ पत्याउनु थाल्यो नि, सजिलो भयो होइन।
सजिलो भयो। यो चाहिँ मेरो, यो मलाई याद छ, यो फिल्म के नाम, झुम्की, अपिल विष्टले गरेको झुम्कीको एउटा सेटमा हो। ठ्याक्कै साबल त्यहाँ के कसरी भेट रमाइलो गरेँ सेटमा। मलाई त्यो बोरिङ भयो भने कोही बेला रमाइलो त्यसै फोन गर्नु मन लाग्छ, कसले खिचिदिएको फोटो हो चाहिँ थाहा छैन। बेल्सालाई गिटार बनाएर त्यसै रकवाला युनिक रहेछ यो फोटो, मलाई पनि थाहा छैन यो त मलाई थाहा छ मलाई
त्यही त, यो त त्यो त अलिक गम्भीर गम्भीर स्वरूपमा देखिने तपाईँलाई यस्तो स्वरूपमा देख्दाखेरि त।
होइन। अनसेट कोही कोही बेला मलाई रमाइलो गर्नु मनपर्छ, त्यो बेलाको फोटो हो यो, याद भयो मलाई। ए यो पनि यो बेलबारीको फोटो हो, मेरो ससुराली त्यहाँ हो। अनि ठुलो छोरा हामी त्यहाँनिर जाँदाखेरि बेलबारीको सिमसार ठाउँ के पो भन्छ, सरी त ठाउँको नाम बिर्सेँ, त्यहाँ बोटिङ थियो, बोटिङमा यसो रमाइलो गरेको ठुलो छोरासँग। ए यो कबड्डीको ताकाको हाम्रो टुर थियो यो है। यता को छ, को को छ, राजन छ, मणिराम छ, को को थुप्रैजना रहेछ। यो टुर थियो, यो कबड्डी टूको कि वानको हो? यो कबड्डीको होला है, कबड्डीको।
कबड्डी के होला यो पहिलो नै जस्तो लाग्छ मलाई।
यो टुर चाहिँ हामीले के गरेको थियो भने कबड्डी ताका चाहिँ मलाई त्यस्तो मनपर्ने सानसानो स्टुडेन्टहरूको ग्रुप थियो त्यतिर, यो पूर्वतिर एकदम क्रिएटिभ टिमहरू आर्ट लिट्रेचरमा लागेको। अनि ग्रुप ग्रुपमा बसेर डिस्कसन, कस्तो फिल्म तपाईँहरूलाई मनपर्छ, किन मनपर्छ, डिस्कसन गर्दै हिँडेको बेलाको यो फोटो हो। त्यो कहीँ खिचेको हो त्यो ताकाको।
ए
तर यो चाहिँ काठमाडौँमा आएर त्यो टुर गरेको थियो, यो चाहिँ काठमाडौँकै फोटो हो कि जस्तो नि लाग्यो मलाई।
कबड्डी अब यो फिल्म पनि तपाईँको करियरको एकदमै महत्त्वपूर्ण फिल्ममा परिन्छ।
एकदमै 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 महत्त्वपूर्ण फिल्म हो।
अघि तपाईँले काजीको त कुरा गरिहाल्नुभयो,
हो हो, त्यही भएर त मैले पात्रै मनपर्छ। हो। ए यो फोटो सौगात र म हो,
अहिले मित होइन तपाईँको? अहिले मितजीको मित पनि उहाँ नै होइन?
हो, कहाँ खिच्यौँ हो? अत्याधिक मलाई याद छ, गर्मी छ, त्यो कोकै खाएको छौँ हामीले होइन, कोक खाएर खोइ कहाँ जाँदा हामीले खिच्यौँ थाहा छैन, यो मैले बिर्सेँ। यो तराईतिर हो जस्तो पनि लाग्छ यसो, तर होइन पहाडतिर हो जस्तो पनि लाग्छ। अनि कहाँ जाँदा हो हामी टुरमा जाँदाखेरि ठ्याक्कै चाहिँ मलाई थाहा भएन।
सौगात मल्ल चाहिँ तपाईँलाई कस्तो अभिनेता लाग्छ?
खास भन्यो भने सौगातको लागि फिट हुने जुन उसले एनर्जी जुन काम गर्छ त्यो हिसाबले उसको लागि एउटा नर्मल मेकिङ भनौँ न, हाम्रो सोसल ड्रामा यो मेकिङको लागि होइन हो। उसले इन्ट्रेस्ट, उसको काम गर्ने, उसलाई काम गर्ने नै हामीले त्यो नै सकेका छैनौँ।
उसले काम गराउनै सकेको छैन नेपाली सिनेमामा अहिलेसम्म
फुल उसले फुल टाइम आफूलाई होल टाइमर हो कि त्यस्तो मान्छे हो।
है।
यो सायद यो उको बेलाको पो हो कि क्या हो, यो फनको गर्दाखेरिको हो कि के हो, गर्मी मौसम रहेछ, यहाँ कोक सोक खाइरहेछ।
लुटपछि चाहिँ जस्तो उहाँका फिल्महरू त्यति धेरै व्यावसायिक हिसाबले चाहिँ सफल हुन भएनन् कि सौगातजीको। अलि
काम हेर्नु नि त, काम हेर्नु, कामलाई हेर्नु होइन, उसको कामलाई मात्रै हेर्नुपर्छ। अनि त्यो कामलाई हेरेर मूल्याङ्कन गर्ने।
त्यो त त्यो हिसाबले अनलकी या के के पनि भन्छन् नि त,
होइन, त्यस्तो भन्नु मिल्दैन,
तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्दैन। उसले आफ्नो काममाथि प्रमाणित गरेरै छोडेको छ।
छोडेछ, पछाडि परेको जस्तो, प्रतिभा हुँदाहुँदै पछाडि परेको जस्तो लाग्छ कि लाग्दैन?
अब आजको दिनसम्म उसले फुर्सद पाउनु परेको छैन, काम गरेको गरेकै छ होइन।
छैन, काम गरेकै छ।
उसको कामको सही मूल्याङ्कन गर्न नसके होला हामीले।
हो
त्यो ओभरअल फिल्मलाई मात्रै हामी हेर्छौँ नि त।
हो,
अनि फिल्मलाई हेर्दाखेरि होला त गणितको हिसाबले कति चिजहरू चाहिँ उसले गरेको व्यावसायिक रूपमा ठिकठाक मात्रै भयो होला, त्यसको आधारमा हेर्छौँ, त्यसरी हेर्नु हुँदैन। त्यो व्यक्तिगत उसको कामलाई हेर्ने हो। यो तिहारको बेलाको हाम्रो फ्यामिली पिक्चर रहेछ। हामी यो होइन, यो बुद्धनगरमा रहेछ, मेरो काका घरमा।
गाउँमै हो यो?
मेरो तिनजना बहिनी छ अनि एउटा भाइ, मेरो दाइ, म अनि वाइफ अनि ठुलो छोरा रहेछ। यो सायद यो ठ्याक्कै हेर्दाखेरि म यो फिल्म यो गेटअप हेर्दाखेरि मैले ठ्याक्कै थाहा भयो, यो चाहिँ मैले टलकजङ भर्सेस टुल्के गर्दाखेरि ताकाको ठ्याक्कै थाहा भयो मलाई।
ए
मेरो पछाडि तिनजना बहिनीहरू अनि भाइ, यतापट्टि दाइ, मेरो वाइफ, ठुलो छोरा।
ए ओके,
यो चाहिँ हामी यो बेलबारीमै हो, त्यो सेकुवा खाने त्यही बेलाको हो।
त्यही बेलाको होला।
मेरो एकजना साड दाइ हुनुहुन्छ, एकजना साड भाइ हुनुहुन्छ, दुईजना, एउटा चाहिँ भदा, अर्को को हुनुहुन्छ, एकजना भेना, यो त फ्यामिली हो।
ए फ्यामिली फोटो।
बेलबारीमा हामी त्यो दसैँ तिहारको यस्तो छेकामा केमा गएका थियौँ, अनि त्यो बेला यसो रमाइलो गरेको थियौँ विथ फ्यामिली।
ए
यो त कबड्डीको बेला हो सायद। त्यो फोटो खिच्ने निश्चल हो कि जस्तो लाग्छ मलाई, निश्चलले खिचेको हो कि जस्तो। कबड्डीको बेलाको फोटो हो यो।
ए ओके,
यो कबड्डीमा नि कस्तो बेला हो भने हामी माथि दुई तिन ठाउँ बस्दै बस्दै आएको थियौँ। यो नौरीकोटदेखि तल घाँसा भन्ने ठाउँमा झरेर लास्ट लास्ट अरू सिनहरू गरेको थियौँ। नौरीकोटदेखि छुट्दाखेरि त्यो खादा पनि छ, अनि त्यो घोडा चढेर अनि त्यो खादा चाहिँ त्यति बेलाको जस्तो लाग्यो मलाई।
तपाईँको यो जीवनको पुस्तकबाट कबड्डी भन्ने च्याप्टरै चाहिँ एकछिनको लागि हामीले बिर्सिदिउँ या हटाइदिउँ भन्ने के होला?
यहाँसम्ममा पनि आइपुग्दैन थियो, पुस्तकै लेखिँदैन थियो, च्याप्टरै हुन भन्दैन,
च्याप्टरै अघि बढ्दैन थियो, अर्कै तरिकाले बढ्थ्यो होला।
बढ्दैन, अर्कै तरिकाले बढ्थ्यो कबड्डी नआएको भए
अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ।
है।
कार्यक्रमको अन्त्यमा यो प्रश्न चाहिँ मैले अरू पनि केही कलाकारलाई सोधेको छु, तपाईँलाई पनि ठ्याक्कै सोध्न मन लाग्यो। हाइपोथेटिकल प्रश्न हो। तपाईँले चाहिँ जीवनमा अनेक पात्रहरू भएर आफ्नो जीवन बाँच्नुभयो सिनेमामा, पर्दामा। आफूले निर्वाह गरेका पात्रहरूमध्ये कुनै एक पात्रसँग तपाईँले एक घन्टाका लागि भेट्ने मौका पाउनुभयो भने त्यो पात्र को हुनेछ र त्योसँग तपाईँले के संवाद गर्नुहुनेछ, के प्रश्न गर्नुहुनेछ?
ओहो
कुनै एक पात्रसँग।
है, कठिन भयो त मलाई।
तपाईँ त जिज्ञासु मान्छे
मलाई व्हाइट सनको होइन, चन्द्रसँग त्यसको जर्नी, हामीले बाँचेको समय त्यसले भोगेको छ कि,
हो, चन्द्रसँग भेट्थ्यो होला, भेटेर के कुरा गर्नुहुन्थ्यो होला
त्यसलाई भेट्न जाँदा भेट्थ्यो होला। र क्वेसन चाहिँ अहिले कस्तो छ, के सोच्दैछौ सोध्थे।
है?
त्यो चाहिँ त्यो मेटाफोरिकली त्यो पनि अहिलेको पोलिटिकल कुराहरूलाई बोकेर ल्याएको क्यारेक्टर हो त्यो, उसको एउटा जर्नी छ होइन। अहिले ऊ चाहिँ कसरी बाँचेको होला भनेर सोच्थेँ, के सोचिरहेछ होला त्यो पात्रले। त्यो रमाइलो मेरो लागि एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर हो त्यो क्यारेक्टर।
त्यो त फेस्टिभलहरूमा पनि गएको फिल्म भयो नि। तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अनिललाई पनि हो।
रमाइलो भयो कुराकानी।
नेपालखबर.com।